नबारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? योगीहरू अझै कति दिन रहेको छ? अझै र अहिले यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि दाने दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। र अहिले शिविरमा यसरी विभिन्न प्रकारले दान गर्नुभएको छ। कुमार सावित्री सुवेदी गवाएबाट पानीको लागि 2000, सावित्री सुब्बा लेउबाट शिविरको लागि 1000, टुकीमाया पन्थी लेउबाट 2000, सन्तोष गुरागाई स्वेगुबाट पानीको लागि 2000, कान्छा सुवेदी किस्कौबाट 5000, सुमी पोखरेल 1000, लक्ष्मी घिमिरे स्यान्डोबाट बत्तीको लागि 2000, स्वर्गीय मधुलाई उद्देश्य राखी लक्ष्मी पोखरेल लेउबाट बत्तीको लागि 2000, माता पितालाई प्रमुख राखी मीरा खनाल आउतायाबाट फुलको लागि 1000, पुष्पा थापा लास्योबाट औषधिको लागि 5000, गोपाल गीता खनाल लेउबाट 3000, विष्णुमाया परियाल परिवार लुठाबाट 6000, सीता निरौला नालाग्रामबाट 5000, गान्धी माया भट्टराई लेउबाट पानीको लागि 2000, चन्द्रमा कार्की सेगुबाट लोयातौङको लागि 3000, चन्द्रमा कार्की सेगुबाट नै बत्तीको लागि 1000, मातापितालाई प्रमुख राखी छोरी विद्या कटवाल काण्डबाट बत्तीको लागि 1000, मातापितालाई प्रमुख राखी ठुलो भाइ पोखरेल लेउबाट 3000, मातापितालाई उद्देश्य राखी टिकामाया कान्छी कार्की लेउबाट 2000। अहिले यो 57 बारका योगीहरूमा अहिले दान गर्नको लागि भनेर उठाएको पैसा सबैको सहमत अनुसारले सङ्घ गिलानाको लागि भनेर 1,11,500, साथै सङ्घ गिलानामा नै भुसबहादुर बम्रे लेउबाट 2000, सासू ससुरालाई उद्देश्य राखी मिना पन्थी काण्डबाट 8000, ससुरालाई उद्देश्य राखी विष्णु अधिकारी परिवार लेउबाट 2000, सासू ससुरालाई उद्देश्य राखी चन्द्री बम्रेल लेउबाट 2000, सोनाम आचार्य आउछान्दाबाट 1000, सुनिता मिश्र स्वेगुबाट 2000, चन्द्रमा कार्की स्वेगुबाट 2000, कमला कार्की चापिनबाट 1000, लक्ष्मी भण्डारी काण्डबाट 1000, ज्योति न्यौपाने आउतायाबाट 3000, माताजी भट्टराई परिवार लेउबाट 2000, विमल भन्तेजीबाट 5000। साथै अहिले यता योगी आवास न्यनज्यको लागि स्वर्गीय सासू ससुरा र पिताजीलाई उद्देश्य राखी बालकुमारी कार्की गवाएबाट 4000 र शिविर अक्षय कोषको लागि रिता थापा नालाग्रामबाट 2000, सानु रसाइली लेउबाट 5000 भनेर यसरी दान प्राप्त भएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र अहिले 57 बारको दशाह मगोक विपश्यना ध्यान शिविर आज 7 दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गरी शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै र आज देशना गर्छु भनेर हिजो के भनेको थिए अरे, के को विषयमा भनेको थिए? अब कति दिन रहेको छ अरे? अझै कति दिन रहेको छ? दिन चाहिँ फट्टै आउँछ।
र हिजो चाहिँ तीन वट्ट कसरी घुमेको थियो भनेर घुमेको बताएर हो यो वट्टबाट निस्किने मध्यम मार्ग कसरी हो भन्ने कुरा, मध्यम मार्गको बारेमा भनेर हिजो अगाडि नै सबैलाई सूचना भएको थियो। र अहिले मध्यम मार्गको देशना गर्नभन्दा अगाडि अहिले अब शिविरमा अरुण भोजन दान गर्नेले दान गरिरहनु भएको छ, कोही दिवा भोजन दान गर्नेले गर्नुभएको छ, कसैले औषधि, कसैले एक दिनभरिको। र त्यसमध्येबाट पनि विभिन्न ठाउँमा विभिन्न प्रकारले दान गर्ने दानीदाताहरू पनि हुनुहुन्छ। कसैले आवश्यक प्रयोग भनेर म्यामाले भन्ने भने के हो, कसो अरे लोयादौ आवश्यक प्रयोग, कुन ठाउँमा आवश्यक पर्छ जहीँ चलाउँदा पनि हुन्छ, त्यो चाहिँ आवश्यक प्रयोग। अहिले यो शिविर सम्बन्धमा या विहार सम्बन्धमा या अहिले यो शासन सम्बन्धमा जहाँ जुन ठाउँमा आवश्यक परे पनि त्यो प्रयोग गर्ने है, आवश्यक प्रयोग। र कतिपयले भोजन दानको साथसाथै कसैले पानीको लागि पनि दान गर्नुभएको छ, कसैले बत्तीको लागि पनि दान गर्नुभएको छ। र बत्तीको लागि भन्दाखेरि बत्तीको दान कहाँ प्रयोग हुन्छ त भन्दा बत्ती नआएको बेलामा के चलाउनु पर्छ? के चलाउनु पर्छ अरे? ढाइसेन त होइन होला नि, सानो ढाइसेनको त पत्तै लाग्दैन यत्रो बिहारलाई, ठुलै मेसिन चलाउनु पर्छ। अनि मिजे चलाउँदाखेरि त्यसको लागि डिजेलहरू चाहिन्छ कि चाहिन्न? हो, त्यो बत्तीको लागि दान गर्नेको चाहिँ डिजेलमा प्रयोग हुन्छ। यदि त्यहाँ प्रयोग भएर पनि अझै रह्यो भने मिटर बसमा प्रयोग हुन्छ। कहाँ प्रयोग हुन्छ? मिटर बसमा। मिटर बस भनेको मिटर बस त बत्ती चलाएपछि चढ्छ कि चढ्दैन? चढ्छ। र पानीको लागि दान भन्दाखेरि अहिले अब यहाँ पानीको लागि पनि दान आएको छ कि छैन? र पानीको लागि पनि दान आएको छ। पानीको दान चाहिँ अहिले अब यहाँ बिहारमै पानी शुद्ध पार्ने जुलियनको मिसिन बिहारमै आइपुगेको छ। र पानी पनि अहिले यतामुती ज्या किन्न परेको छैन, परेको छ त। अनि अब त्यो पानीको लागि भनेको चाहिँ कहाँ चलाउने त भन्दाखेरि जुन पानी छान्ने फिल्टरभित्र जो छ हो त्यो फिल्टर चाहिँ ट्याम ट्याममा जाम हुन्छ, त्यहाँ कचडाले भरिदिन्छ भने त्यसलाई सफाइ गर्न पर्यो, त्यसलाई बदली गर्ने पनि बदली गर्नुपर्छ, साट्न पर्ने पनि आउँछ र त्यसमा पनि प्रयोग हुन्छ पानीको चाहिँ। अनि अर्को फेरि पानीमा प्रयोग हुने ठाउँ फेरि कहाँ छ भने अहिले अब विशेष हेर्दाखेरि मगौमा धेरैजसो ठाउँमा पानी भारमा बोकेर घरमा प्रयोग गर्ने चलन मगौमा नभए जत्तिकै भइसकेको छ। र अन्त अन्त गाउँतिर त कस्तो छ, यहाँ भारमा बोकेर त्यसरी पानी चलाउने प्रयोग त्यसरी चलन छैन। र अब ठुलो टाङ्की बन्यो, फेरि अब मगौ त डाँडा काँडाको जग्गा त अब सबैलाई थाहा छ नि, अलि उच्चामा टाङ्की भयो भने तलतिर सबैतिर पानी लान सजिलो छ कि छैन? वरिपरि डाँडा छन्, गहिरामा चाहिँ सहर भइरहेको छ। हुँदाखेरि त्यो गहिरामा माथिबाट पानी टाङ्की बसालिदिनु भने पानी जहीँ पनि पुग्छ। अनि यो गर्मीको समयमा चारौँ महिना, पाँचौँ महिना, छैटौँ महिना यो गर्मीको समयमा पानी कमजोर भएको हुन्छ। पानी कमजोर भएको हुँदाखेरि अहिले घर घरमा त थोरै पानी भए पनि पुग्छ कि पुग्दैन? थोरै पानीले पनि गुजारा चल्छ, नौ नबरु छेठारे गरे तापनि हुन्छ। र बिहारमा त थोरै पानीले गुजारा चल्छ। एक दिन एक दिनमा पानी कति चलाइन्छ भन्ने योगीहरूलाई थाहा छ। र पानी अब सबै योगीहरू सङ्घहरू नआउँदाखेरि नुहाउनमा उति नै लाग्छ, पकाउन, भाँडा मोल्न इत्यादि, अनि साथै शौचालयमा प्रयोग गर्न पनि उति नै पानी खर्च हुन्छ। र त्यो समयमा पानी अलिकति कमजोरपना भइरहेको छ। पानीको कमजोर हुँदाखेरि अहिले यहाँबाट यसले उबाठेले एउटा मूल दिनुभएको छ। यता माथि डाँडामा म पनि पुगेको त छैन, मूल दिनुभएको छ, पानीको मूल हो। त्यो पानीको मूलमा पानी सुकेको समयमा पनि नल्लेमा पाइपमा पुरा आउँछ भन्ने कुरा चाहिँ बाहिर सुनेको छु। नल्लेमा पाइपको पानी आउँछ हिउँदको समयमा, पानी सुकेको समयमा पनि। अनि अहिले त्यो पानी ल्याउने योजना पनि भइरहेको छ। योगीहरूलाई खुसीको कुरा सुनाइदिएको। अनि अब त्यो पानी ल्याउने योजना भइरहेछ भने एउटा टाङ्की पनि उबाठेले हामीलाई मफतमा दिनुभएको छ। उहाँको त्यो पहिलाको पुरानो टाङ्कीमा पानी लाउने गरेर त्यहाँबाट बिहार ल्याउनलाई। र बिहारमा अब तौमा पाइपको पानी 24 घन्टा आउने भने पनि हामीलाई परिपूर्ण नै हुन्छ। नल्लेमा पाइपको आउँदाखेरि त पानी के हुन्छ? पानी धेरै भयो कि भएन? अनि धेरै भयो भने त्यो पानीले अब सानोतिनो बत्ती चलाउन पनि हुने स्थितिमा हुन्छ। तर अब त्यो पानी यहाँ बिहारमा धेरै भयो भने नजिकतिर आफूले फेरि पानी दान गर्न पनि पाइन्छ। बिहारमा सबै सङ्घहरू योगीहरूमा प्रयोग गरेर पनि फाल्टु दान गर्न पनि पानी सबै ल्याउन सक्ने भने दान गर्न पनि पाइन्छ। तर सबै ल्याउनको लागि पानी अहिलेको त्यो मूलबाट टाँकीसम्म ल्याउनको लागि अहिले उहाँहरूको अड्कलमा 1 माइल जति छ भन्नुहुन्छ। त्यतिबाट ल्याउने योजना चाहिँ भइरहेको छ। र अहिले अब यहाँ पानीको लागि भनेर जो दान आएको यता यो फिल्टरमा प्रयोग गरेर त्यसबाट रहेको चाहिँ यता पाइपतिर त्यसलाई प्रयोग हुनेछ भनेर सबैलाई जानकारी पहिला दिएको। र अहिले अब यता उबाठेको टाङ्कीबाट यहाँसम्म चाहिँ पाइप भइरहेको छ, तर यहाँ बारानीमा आएको छ, तौमा पाइपमा, तौमा पाइप मात्रै छ। तर पछि हामीलाई पानी त्यो प्रशस्तै भएछ भने परिपूर्ण नै ल्याएर गाउँलाई पनि दिने विचार पनि छ। गाउँलाई दियो भने यता अर्को पानी यता नपुगेको ठाउँमा फेरि दिएर पुगेको ठाउँमा बन्द गरिदिँदा हुन्छ। र त्यसरी हो भने धेरैलाई पानी चलाउन सुविधा हुन्छ कि हुन्न? अनि त्यो सुविधा चाहिँ अहिले यहाँ पानीको लागि दान गर्ने दानी दाताहरूको पुण्य सबै त्यसैमै त्यहाँ पनि पुग्न पाउँछ भनेर आफ्नो पुण्यलाई पुण्य अहिले यहाँ शासनमा पनि शासनदेखि अन्य पनि सबैतिर हाम्रो पुण्य पुग्ने रहेछ भन्ने कुरालाई बुझेर फेरि पनि साधुकार गर्नुहोस्। यो चाहिँ अहिले योजनामा मात्रै छैन, काम सुरु चाहिँ गरिएको छैन। र सुरु गर्न चाहिँ अहिले नजिक नजिक त भएको छ। यहाँ उबाठे नेपिर जानुभएको हुँदाखेरि एकछिन उहाँलाई पर्खेका थियौँ र अब काम सुरु हुन त नजिक भइरहेको छ। र अहिले भएको पानीले पनि योगीहरूलाई त पुगिरहेछ होइन, चलाउनु चाहिए जति चाहिँ नपुगे फेरि अर्को उपायले ल्याउँदा हुन्छ। हाम्रो कफी छ्याङ्की उपासिका हुनुहुन्छ नि, उहाँसँगबाट मागेर हाल्दा हुन्छ भगवतीसँग। र यतिखेरको समयमा हुन त पानीको मूल फुटे नफुटे तापनि अहिले यहाँ गाउँबाट पनि मद्दत गर्नुभएको छ। शिविरको लागि जति चाहिए पनि भन्नुहोस् भनेर यताका यही कमिटीले पनि भन्नुभएको छ। त्यसो हुँदा पानी चलाउन चाहिँ गाह्रो नमान्नुहोस्, बाहिर बस्नुभयो भने पानी चाहिँ खनाउनु, बुझ्नुभयो नि? सानो बसे पनि खनाउनु पानी, ठुलो बसे पनि, ठुलो बसे अलि धेरै खनाउनु। एकपालि जुरुक्क उठेर हेर्नु, आफ्नो आफैले सफाइ गर्न सक्नु पर्यो नि होइन, छोडिएको छ कि छैन भनेर जुरुक्क उठेपछि पनि एकपालि हेर्नु, नभएदेखि आफूले फोहोर गराउने अर्काले ल्याएर सफाइ गर्ने त भएन नि होइन। अनि योगी साउहरूमा यो अम्माइ पौहरू कचडा फ्याँक्ने डब्बाहरू छन् कि छैनन्? योगी साउ सबैतिर छन्। अनि योगीहरूले के के चलाउनु भयो, के गर्नुभयो, प्लास्टिक के के खतरा मुत्नु हो भने बसेकै ठाउँबाट फ्याँक्नुहुन्छ कि आमाइ बाउमा लगाएर हाल्नुहुन्छ? योगीहरूले के गर्नुहुन्छ? हो त्यो पनि नियम, त्यो पनि जान्नुपर्छ। अनि हो यहाँको नियम जानेर घर घरमा पनि सबैको घरमा आमाइ बाउ राख्नुभएको छ नि होइन?
जे खाओ त्यहीँ, जे चलाओ त्यहीँ, यतै फ्याँकिदियो, त्यस्तो खाले त यहाँ सिममै काममै बस्ने त हुनुहुन्न नि। योगीहरू हुनुहुन्छ? हुनुहुन्न होला। तैपनि अझै पनि थाहा दिएको नि। अब कोही कोही कसै कसैलाई अब यी कुराहरू अमाइपोमा त्यो चलन छैन भने जहाँ पनि फ्याँक्ने बानी पनि हुन्छ नि त। र यदि त्यो बानी छ भने पनि सुधार्नु पर्यो। केही कुरा आफूले प्रयोग गरियो अब फ्याँक्न पर्यो भनेदेखि कहाँनिर छ अमाइपाउ उठेर गएर फ्याँक्नु, त्यति चाहिँ आफ्नो ओयाउसा त आफूले सकिन्छ नि होइन। आफ्नो वरिपरि आफ्नो ठाउँमा आफ्नो साफसफाई र आफ्नो बिस्तारा साफसफाई, आफ्ना वरिपरिको साफसफाई त योगीहरू सबैमा आफू आफूमा अभिभार छ। बरु भोजनका खाएका थालहरू सबै ओयाउसाले गर्दै तापनि आफ्नो वरिपरि फोहोर मैला नहुनको लागि, कचडा नफेक्नको लागि योगीहरू सबैमा टाउन छ कि छैन? र यो पनि योगी वाकसलाई पनि सोध्न मौका परेको छैन र योगीहरूको कतिको सिकान छ भनेर त्यो पनि सोध्न परेछ। र योगी वाकसहरूले त्यो ख्याल गर्नु ल, सिकान नभएको भने कोही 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 पालि भय हुन सक्छ नि त। यता अब उपासक योगीहरूपट्टि पनि अमाइपाउ छ नि, यो शिविर सकिँदाका दिन एकपालि पसेर हेर्दा थाहा हुन्छ र को कहाँ कहाँ सुतेको थियो र कहाँ कहाँ धेरै फोहोर भएको छ भन्ने कुरा, त्यो कुरा पनि त्यहाँ जानिन्छ। विशेष गरी नियम भन्ने कुरा अहिले जहीँ पनि काम लाग्छ। नियम भन्ने कुरा अरू जेसुकै भए पनि आफू त आफ्नो नियममा बसेको राम्रो हो कि होइन? हो त नियमलाई पनि जान्नु। अहिले यसरी यो दान कार्यमा पनि अहिले विभिन्न प्रकारले दान गर्दै हुनुहुन्छ, कसैले बत्तीको लागि, कसैले पानीको लागि, र कसै कसैले चाहिँ बत्तीको लागि पनि पानीको लागि पनि सबैतिर अलिअलि अलिअलि भए पनि दान गर्ने पनि हुनुहुन्छ। हुन त अब पुण्य भन्ने कुरा सबै थोक पुण्य त हामीलाई चाहिएको छ कि छैन? भगवानले पनि पुण्य भन्ने बित्तिकै यो त सानो हो, मामुली हो भनेर नछोड्नु अरे। पुण्य जति एउटै पनि नछोड्नु, सम्पूर्ण पुण्य कुशल सुपसम्पदा, कुशल पुण्य हो भने जति केही पनि नछोड्नु, सबैबाट पुण्य लिनुपर्छ। भगवानले पनि चार असंख्य 1 लाख कल्पको पारमीमा एउटै पारमी धारण गर्नुभएको त होइन। पारमी कतिवटा हुन्? 10 पारमी। कति पारमी? 10 पारमी। त्यसलाई अलिकति विशेष दिएर उपपारमी चाहिँ कतिवटा आए? 10वटा। अझ विशेषता रूपमा गइएका हुँदाखेरि परमार्थ पारमी, परमार्थ पारमी चाहिँ जोड्दाखेरि कति? 30 पारमी। कति पारमी? 30 पारमी। र साधारण, विशेष, अझ विशेषता रूपमा गरिएका पारमी। त्यसो त पुण्य भन्ने कुरा कुनै जग्गाबाट पनि लिनु जरुरत छ कि छैन? लिन जरुरत छ। अब जस्तै कि पानी दान गर्ने व्यक्ति कहिले पनि तिर्खाएर मर्न पर्दैन। पानी दान गर्ने व्यक्ति कहिले पनि कुनै जन्म पनि तिर्खाएर मर्न, आफूलाई प्यास लागेको बेला जहीँ पनि पानी त मिलिरहेकै हुन्छ, किन? पानी दानको पुण्य छ नि त। भोजन दान गर्ने व्यक्ति कहीँ पनि भोकै हुँदैन, कतै गयो भने पनि खाने बेलामा त ठिक्क पुगेका हुन्छन्। पुग्छन् कि पुग्दैनन्? कोही कोही व्यक्ति हुन्छ नि ठिक्क खाने बेलामा ठिक्क आइपुग्ने हुन्छन् कि भन्नन्? भोजन दान गर्ने व्यक्ति कहीँ पनि कहिले पनि कुनै ठाउँमा पनि भोके हुन पर्दैन। भोजन दान गर्ने व्यक्ति कहिले पनि तगडा हुन्छन्, जन्मेपछि तगडा हुन्छन्। कोही त अब मोटा मात्रै हुन्छन्, तागत नभएका मोटा पनि छन् कि छैनन्? तर यस्तो भोजन दान अन्नदानमा अन्नदो बलदो होती भन्नुभएको छ, तगडा हुन्छन्। वत्थ दो वर्णम देती, वत्थ वस्त्र चिवर इत्यादि, चिवर इत्यादि वस्त्रहरू दान गर्ने व्यक्ति चाहिँ अति राम्रो रूप भएको हुन्छ। उसले चाहिँ जन्मे पछि रूपलाई उपकार गरिरहेको हुन्छ, आफ्नो ठाउँमा हुन्छ। जस्तै अब बत्ती दान गर्ने व्यक्तिलाई सानैदेखि चस्मा चाहिने हुँदैन। बत्ती दान गर्ने व्यक्तिलाई चस्मा चाहिँदैन। चाहिन्छ त? चस्मा होला उपासिकालाई अलिकति अप्ठ्यारो पर्छ होला। बत्ती दान गर्नु अलिअलि। बत्ती दान गर्ने व्यक्ति ध्यान भावना आचरण गर्यो भने पनि दिव्य चक्षु ज्ञान अति तेजिलो हुन्छ।
हाम्रा भगवानको शासनमा हेर्ने भनेदेखि दिव्य चक्षुमा एतत् अग्र को अरे? अनुरुद्र, भगवानका भाइ अनुरुद्र। एक क्षणिकमै 1000 चक्रवाललाई देख्न सक्ने दिव्य चक्षु थियो अनुरुद्रको। 1000 चक्रवाललाई एकैचोटि देख्न सक्थे दिव्य चक्षु ज्ञान। भगवान परिनिर्वाण हुने बेलामा हुन त अरहन्त धेरै हुनुहुन्छ भगवानका वरिपरि, मल्ल प्रदेशमा, कुशीनगर वनमा। जब परिनिर्वाण हुने बेलामा भगवान बाहिरबाट हेर्दाखेरि त अरूको दृष्टिमा त भगवान परिनिर्वाण लिइसक्नुभयो, बाहिरको दृष्टिमा भगवान मर्नुभयो भन्ने खाले देख्छौँ। अनि त्यतिखेर अनि छेउछाउकाले आनन्दलाई पनि थाहा छैन नि त, त्यतिखेर श्रोतापना मात्रै हो। ए भगवान अहिले परिनिर्वाण भइसक्नुभयो कि हुनुभएको छैन, खुलदुल चल्न थाल्यो। अनुरुद्र भगवान अहिले परिनिर्वाण भइसक्नुभयो। अनुरुद्रलाई ठक्क दिव्य चक्षु अभिज्ञान प्रवेश गरेर हेर्नुहुन्छ, भगवान परिनिर्वाण हुनुभएको छैन। यतिखेर भगवान कहाँ हुनुहुन्छ? भगवान यतिखेर तृतीय ध्यानमा हुनुहुन्छ। कसले हो? अनुरुद्रले। भगवान जुन जुन ध्यान प्रवेश गर्नुभएको छ त्यही त्यही ध्यानलाई पछि पछि लागेर प्रवेश गर्ने अनुरुद्र, दिव्य चक्षु त्यस्तो थियो। अनि भगवान चतुर्थ ध्यानमा जानु, अनुरुद्र पनि चतुर्थ ध्यानले भगवानलाई हेरिराख्नु भएको छ। अनि सोच्छन् भगवान अहिले यतिखेर कहाँ हुनुहुन्छ? भगवान चतुर्थ ध्यानमा प्रवेश गर्नुभएको छ। अनि फेरि भगवान अब कहाँ कुन ध्यानमा प्रवेश गर्नुहुन्छ? अनुरुद्र सँगसँगै अरूप ध्यानमा पुग्नुभयो। अरूप ध्यान, चतुर्थ ध्यानमा पुगिसक्दाखेरि नै, चतुर्थ ध्यान प्रवेश गरेको बेलामा नै श्वास प्रश्वास हुँदैन। हुन्छ त? श्वास प्रश्वास हुँदैन। चतुर्थ ध्यानमा प्रवेश गरेको बेलामा यो श्वास प्रश्वास चल्दैन। अनि श्वास प्रश्वास नचल्दाखेरि त ए सास फेर्न छोड्नुभयो भनेपछि लोकको देखाइमा त के भयो? अनि त्यहाँबाट ए भगवान परिनिर्वाण भइसक्नुभयो, अनुरुद्रले हुनुभएको छैन, चतुर्थ ध्यान प्रवेश गर्नुभएको छ। अनि त्यहाँपछिबाट फेरि भगवान एकछिनमा सोच्छन् भगवान परिनिर्वाण हुनुभयो, हुनुभएको छैन, अरूप ध्यानमा हुनुहुन्छ अनुरुद्रले। अनि आखिरी परिनिर्वाण हुँदाखेरि अनुरुद्रको दिव्य चक्षुले देख्नुभयो भगवान परिनिर्वाण हुनुभयो। दिव्य चक्षु कुन पुण्य हो त भन्दा बत्ती दानको पुण्य हो। कुन पुण्य हो? बत्ती दानको पुण्य हो। बत्ती भन्ने कुरा अरू हो कि उज्यालो हो? उज्यालो हो। र बत्ती दानको पुण्यले दिव्य चक्षु ज्ञान मिल्छ, दिव्य चक्षु तेजिलो हुन्छ भन्ने कुराले गर्दाखेरि कोही कोही हुन्छन् बत्ती दान गर्छु भन्दै मोमबत्ती बाल्ने, त्यसैमाथि दिउँसोमा गएर बत्ती दान गरेका अरे। कुन बेलामा? दिउँसोमा। दिउँसोमा, अब दिउँसोमा त घाम लागेपछि त सबै उज्यालो भएन त। बत्ती दान भनेको दीप दान भन्छ पालीमा, दीपदान। दीप भनेको अन्धकारम विनाशकम, अन्धकारलाई नाश गर्नको लागि। अन्धकारमा भएकालाई बत्ती बालिदिने भने उज्यालो भयो कि भएन? अन्धकारमा बसेकालाई बत्ती बालिदिने भने उज्यालो भयो। अनि त्यो अन्धकारमा बसेका व्यक्तिको मन पनि उज्यालो हुने बित्तिकै मन खुसी भयो कि भएन? मन खुसी भयो कि भएन? अब कहिलेकाहीँ घरमा बत्ती आएन र मोमबत्ती बालेर बस्न पर्दाखेरि अब कति दिन बत्ती आएन र झम्मै बत्ती आयो भने कतिपय हे बत्ती आयो भन्छन्। बत्ती आयो भन्दा खुसी भएर के भएर हो? अन्धकारबाट झम्मै उज्यालो दिँदाखेरि के हुन्छ? खुसी हुन्छ। उज्यालोमा बत्ती आएर सारा जताततै बत्ती खोलिदियो भने घामकै उज्यालोले जितिरहेछ नि, घामको अगाडि अब यिनी बत्तीको काम छ? काम छैन नि त। घामको अगाडि यिनी त जुनकेरीसम्म भइगयो नि। त्यसो हुँदा बत्ती दान भन्ने कुरा अन्धकारमा भएको बेलामा बालिदिएर दान गर्ने हो, उज्यालो दान गर्ने हो। अहिले त उज्यालो दान गर्ने नबुझेर मान्छेले कतिले बिहान 6-7 बजेतिर पनि बत्ती बाह्र मोमबत्ती बाह्र के गरेर गर्छन्। हेर्नुहोस् है, के गरेका भन्दा उज्यालो दान गरेका। के गरेका? उज्यालो दान गरेका। अरे उज्यालो भएपछि उज्यालो नै दान गर्नु छ भने अँधेरामा दान गर्नु। के गर्नु? चैत वैशाख महिनामा माल्यमा ठुलो रुईको सिरक दान गर्नुहोस् त, कसलाई काम लाग्छ? माल्यमा रुईको सिरक काम लाग्छ? फेरि कुन समयमा?
भएका त धेरै भइरहेका हुन्छन्, पानी खनाएर पो सुत्नुपर्छ कि जस्तो भएको हुन्छ गर्मीले। अनि त्यहाँ गएर बाक्लो रुईको सिरा काम लाग्छ? काम लाग्दैन नि। त्यसो भए त काम नलागेपछि दान लिने व्यक्तिलाई पनि खुसी हुन्छ त? खुसी हुन्न। यदि पुस माघको जाडोमा मगोमा दान गर्ने भने चाहिँ लिने व्यक्ति पनि के हुन्छन्? खुसी हुन्छन्। बुझ्नुभयो नि? अहिले तपाईँहरूलाई भरे ए भन्दैलाई यो चाहिएको रहेछ भन्ने नसम्झिनु होला, भनी बताएको चाहिएको छैन, यहाँ छन्, प्रशस्तै छन्। भरे देशना गर्दा पनि यहाँ चाहिए रे भन्नुभयो कि भन्ने कसैलाई त्यो हुन्छ नि त। एउटा उपमा दिएको, के हो? उपमा दिएको। त्यसो हो त जस्तै उज्यालो दान गर्नु पर्यो भनेदेखि अन्धकारमा उज्यालो दान गर्नु, अँधेरो भएको ठाउँमा उज्यालो दान गर्नु, र उज्यालैमा दान गर्ने काम आउँदैन। बुझ्नुभयो नि? भगवानलाई बत्ती दान, अब बिजुली बत्ती छन्, बिजुली बत्ती राम्रो सजाएर दान गरिदिनुहोस्, त्यसबाट धुवाँ पनि निस्किन्न, बिजुली बत्तीबाट धुवाँ पनि निस्किन्न, धुवाँ ननिस्केपछि रोग पनि हुन्न। अब मोमबत्तीबाट त धुवाँ पनि निस्किन्छ, धुपबाट मोमबत्तीबाट धुवाँ निस्किन्छ, हो त्यो धुवाँ धेरै भित्र गयो भने अतः क्यान्सर इत्यादि क्यान्सर बिमार हुँदैछ अहिले। अहिले हो तिनले क्यान्सरको रोग फैलाउँदैछ अहिले तमुहरूले, यिनी वैज्ञानिकहरूको भनाइमा कतिपयलाई थाहा पनि होला। र हो त्यसो हुँदाखेरि आफूलाई अब बिजुली बत्ती ठक्क बनाएर भगवानलाई राम्रो याउसी बत्तीहरू राखिदिएर दान गरिदिँदा पनि हुन्छ कि हुन्न? उज्यालो दान गरिएको अन्धकार मेटाउनको लागि, अन्धकारमा भएकालाई उज्यालो दिने बित्तिकै उहाँको मन पनि उज्यालो भएर आउँछ, अनि यिनी आँखाले पनि सबै देख्छ। अन्धकारमा बसेकाले केही देख्छ त? त्यसो उज्यालो दान गरेको नै आँखा दान गरिएको। आँखालाई देख्न के चाहिन्छ? आँखा त छन्, अन्धकारमा बसेकाले केही देख्छन् त? त्यसो उज्यालो बनाइदिने बित्तिकै, उज्यालो दान गरिदिने बित्तिकै छर्लङ्गै देख्छन्। अरूलाई देख्नको लागि दान गरेकोले गर्दाखेरि आफ्नो पनि देख्ने दिव्य चक्षुलाई त्यसले उपकार गरेको हुन्छ। बुझ्नुभयो नि? अहिले दान गर्ने योगीहरूमा पनि हो यो कुरा पनि जानिराख्नुपर्ने। हुन त यहाँ दान अनुमोदन देशनामा कसरी हुँदैछ मलाई पनि थाहा छैन, मैले पनि सुन्न भ्याएको छैन अहिले। र दान गर्नेहरूले पनि हो यिनी कुरा जान्नुपर्छ। काल दान, काल समय अनुसारले दान गर्न पनि जान्नुपर्छ। अब कुन समयमा के दान गर्दा कल्याण हुन्छ, यो दान गर्न मन लागेको छ भनेर मन लागेकालाई मात्रै नलिनु, ज्ञान लगाउनु। यस्तो चिज दान गर्न मन लागेको छ, मन लागेकालाई मात्रै नलिनु। मन लागेको भन्दा एउटा के सम्झ्यो भने आजभन्दा 11 वर्ष अगाडि यहाँ बिहार भर्खर सुरुवात मात्रै थियो। बिहारको सुरुवातमा त्यो समयमा एकजनाले आयो भन्दै चाहिँ यतिखेर यता सानो एउटा भर्खर बनाउँदै थियौँ, भन्दै चाहिँ एउटा खाँबो दान गर्नलाई, खाँबा त पुरा भए भने मैले, खाँबा त पुरा भए, यहाँ पुरा नभएका छन् नि भने, होइन खाँबै दान गर्नलाई भने। अहिले यतिखेर त खाँबो दान गरे तापनि मैले चलाउनु जग्गा छैन, अहिले यो असाउको लागि खाँबा त पुरा भए, अहिले भर्खर चलाउन सक्ने चिज हो भने अरू छन् नि भने मैले, होइन होइन मलाई खाँबो नै दान गर्न मन लागेर। अनि तीन पालिसम्म भन्दाखेरि होइन यति साह्रो किन तपाईँलाई खाँबैमा चाहिँ श्रद्धा भएको भन, होइन मलाई खाँबो दान गर्न भन्नुभएको छ नि त। कसले भनेको भन्दाखेरि हाम्रा ज्योतिषीले भन्नुभएको छ अरे। के गर्नलाई खाँबो दान गर्नु भनेको? यादिया छेरे गर्न अरे। अनि त्यहाँबाट मैले पनि भने अब यतिखेर उहाँले दान गरेको खाँबो मैले चलाउन सक्दिनँ नि, एउटा खाँबोलाई एउटा असाउ बन्दैन होइन, एउटा असाउ बन्नलाई त ठिकै छन्, यतिखेर त मैले चलाउन सक्दिनँ, तपाईँलाई अहिले नै पुण्य मिल्ने इच्छा छ भने मेरो यादिया छेरे गर्न भन्ने चेतनालाई हटाएर यो ठाउँमा यो खाँबो काम लागु, झट्टै नै काम चलोस् भनेर कहाँ चाहिँ आवश्यक परेको छ त्यहीँ लगेर दान गर्नुभयो भने राम्रो हुन्थ्यो भनेर त्यसो भनेर पठाएँ। उहाँलाई पनि खाँबैमा श्रद्धा, अरू दान चाहिँ गर्नु भएन। अनि खाँबो पनि फेरि अब अरू दान गरेर यादिया छेरे हुने रहेनछ, फेरि के चाहिँ दान गर्नु परेको अरे? र हो त्यस्तो पनि भइरहेको छ। त्यो पनि यो दान पनि आफ्नो श्रद्धा नभइकन आफूलाई बचाउनको लागि याडे छेरे गर्नु, गर काट्नलाई। के गर्नलाई? पुण्य लिनलाई हो कि गर काट्नलाई हो? पुण्य चाहिएर हो त? पुण्य चाहिएर होइन हो। त्यस्तो खाले दान चाहिँ योगीहरू कल्याण हुँदैन। काल दान, कुन समयमा कहाँनिर के चाहिएको छ, अहिले चाहिएको चिज नै दान गर्नु। अझ चाहिए भित्र पनि धेरै जरुरत के को छ, के चाहिँ धेरै अयेचिरे छ त्यहाँ हो, त्यो धेरै जरुरत भएको चाहिँ दान गर्दाखेरि दान लिनेलाई पनि मनापो अरे मन प्रसन्न हुन्छ। अनि उहाँको दान साधु साधु भित्रबाट नै साधु गराउँछ, मन पनि प्रसन्न हुन्छ। अनि उत्तिखेर पनि कामयाबमा आइपुग्छ त्यो दान, काम लाग्ने हुन्छ। के गर्ने हुन्छ? काम लाग्ने हुन्छ। त्यसो हुँदा आफूले दान गरेको चाहिँ उत्तिखेर काम लाग्न सकोस् हो, यसलाई भन्छ काल दान। के दान भनिन्छ? काल, समय हेरेर गर्ने दान। र काल दान भित्रमा सहतिक दान, आफ्नै हातले गरिएको दान। र त्यसलाई चाहिँ अहिले म भन्न थाल्दिनँ, त्यो चाहिँ अनुमोदन देशनामै तपाईँले सुन्दै जानुभएको छ। र अहिले अब यहाँ दान यसरी विभिन्न प्रकारले फेरि आज पनि आइपुगेको थियो, फोनमा मेसेजबाट आएको थियो, को कोले कति कति दान भनेर सबै त्यहाँ नाम र दानसहित आएको थियो। त्यसको साधुकार चाहिँ भोलि हुन्छ थाइल्यान्डबाट। र अब दूर दूरबाट पनि अब यहाँ के कार्य हुँदैछ भनेर खोजी खोजी दान गर्ने हुनुहुन्छ। र हो त्यो दान गरेको कुरामा त्यसैमा मन प्रसन्न भएकोले गर्दाखेरि अलिकति योगीहरूमा त्यही दानकै विषयमा संक्षेपमा चर्चा गर्दैको। हुन त आज देशना दानको देशना गर्नलाई त होइन, तर दानले नै धन्य आधी घन्टा नजिक नजिक समय त खाइसक्यो। र भन्न खोजेको चाहिँ आज योगीहरूमा चाहिँ विशेष अहिले यो वट्टबाट कसरी निस्किने अब त्यसलाई बुझाउन छौँ। अलि यो दुःख वट्टबाट, तर यो वट्टबाट निस्किनको लागि अब तपाईँ हामी टाढाको सफर जानु छ, कहिले नपुगेको ठाउँ जानु छ, दूरको सफर जानु छ भने जानको लागि हिँड्न सक्ने तागत चाहिन्छ कि चाहिन्न? तागत नभइएको कमजोर व्यक्ति जान सक्छन् त? तागत चाहिन्छ कि चाहिन्न? चाहिन्छ। अहिले जो निर्वाण जाने हो, निर्वाण जाने के हो? मार्ग आचरण गरेर जाने हो। तर त्यो मार्ग आचरण गरेर जानको लागि तागत चाहिन्छ कि चाहिन्न? तागत चाहिन्छ। जाने त विपश्यनाले हो निर्वाण, अरू बाटो छैन। तर त्यो विपश्यनाले जान सक्नको लागि दानको सहयोग पनि चाहियो। दानको पारमी पुण्य पनि चाहिन्छ कि चाहिन्न? शीलको सहयोग पनि चाहियो, शीलको पुण्य पनि चाहिन्छ। हो, यिनी पुण्यको तागत राम्रो भयो भने चाहिँ विपश्यनामा सजिलैसँग जान सकिन्छ। भगवानको पालामा धर्म सुन्दा सुन्दै एकैछिन मनन गरेरै ज्ञान पाउने पनि हुनुहुन्थ्यो। धर्म सुनेर दिनभरि आचरण गरेर ज्ञान पाउने पनि हुनुहुन्थ्यो। कोही 7 दिनभित्रमा ज्ञान पाउने पनि हुनुहुन्थ्यो। कोही 3 महिनाभरि आचरण गरेर ज्ञान पाउने पनि हुनुहुन्थ्यो। कोही 30 वर्ष आचरण गरेर ज्ञान पाउने पनि हुनुहुन्थ्यो। कोही आचरण गरेर स्रोतपन्न ज्ञानमा मात्रै रोकिने पनि हुनुहुन्थ्यो। कोही जति आचरण गरे पनि यो जन्म ज्ञान नपाइकन पारमी भागी मात्रै हुने पनि हुनुहुन्थ्यो। बुझ्नुभयो नि? अहिले अब यहाँ ठाउँमा व्यापार हिँड्ने जति सबैले कमाइ गर्न सक्छन्। अहिले ठाउँमा 500 जना व्यापारी छन् भने 500 जनाको कमाइ एकै नास हुन्छ? एकै नास हुन्न। कसैलाई काम राम्रो भइरहेको हुन्छ, कमाइ भइरहेको हुन्छ, कसैलाई किनबेच नै छैन कि भन्ने जस्तो पनि हुन्छ। यहीँ आउने व्यक्तिमा पनि थाहा हुन्छ अहिले कस्तो छ ठाउँको खबर, अहिले त बहुत राम्रो छ अहिले त ठाउँ त भन्ने पनि हुन्छन्। छैन ठाउँ त सुकेको छ भन्ने पनि, सुकेको छ भन्ने कस्ता व्यक्तिको आवाजबाट आउँछ, राम्रो छ भन्ने कस्ता व्यक्तिबाट आउँछ भन्ने त तपाईँहरूलाई थाहा छ नि। जसको चाहिँ काम भइरहेछ उसको भनाइमा चाहिँ राम्रो छ, यतिखेर दाम पनि राम्रो छ। जसको चाहिँ काम भएको छैन, पत्थर त छैन, पत्थर त के हो, एकजना एकजनामा मिल्छ त। र काम गर्ने एकै ठाउँमा एउटै जग्गामा काम गरे तापनि एकजना र एकजनामा हुने कमाइ मिल्दैन। केमा फरक पर्यो?
केमा फरक पर्थ्यो? आफूले गरेको पहिला पहिला गरेको दान पुण्यमा फरक पर्थ्यो। बुझ्नुभयो नि? पहिला पहिला गरेको दान पुण्य राम्रो छ, धेरै दान पुण्य गरेको पुण्यले फल दिने भइरहेको छ भने यत्तिकै बसी बस्यो भने उसले घरमै ल्याएर बेचिदिने पनि हुन्छन्। हुन्छन् कि हुन्नन्? कोही कहाँ कहाँ धाएर, कहाँ कहाँ कुदेर, साइकेमा केमा कहाँ कहाँ धाउँदा पनि मिलेको हुन्न, कसैलाई घरै बसी बसी मिलेको हुन्छ। पूर्वको पुण्य राम्रो छ भने पुण्यले तानेको हुन्छ। पहिलाको दानको पुण्य कमजोर छ भने धेरै कोसिस गरेर कोसिसको उरियाको फल मात्रै पाइन्छ, भाग्यको फल चाहिँ छैन। त्यसो हुँदा जति नै गरे पनि ठिक्क गुजेडा मात्रै चलेर धेरै कमाइ हुन नसक्ने पनि हुन्छन् कि हुन्नन्? त्यसो त एकै ठाउँमा काम गर्ने व्यक्तिमा पनि त्यो फरक छ भने ध्यान गर्ने व्यक्तिमा पनि फरक छ। कोही ध्यान शिविर चढ्दा चढ्दै 10 दिनमै शरणागामी भएर उत्पत्ति विनाश भेटेर चाहिँ मार्ग यो रहेछ नि, ढिलाइएछ भन्ने पनि हुन्छन् कि हुन्नन्? कोही रोएर के गरेर किन चाहिँ आइएछ भन्ने पनि हुन्छन् कि हुन्नन्? कोही ढिलाइएछ भन्ने पनि हुन्छन्, कोही किन आइएछ भन्ने पनि आएका व्यक्ति बरु रोएर हुन्छ कि के गरेर हुन्छ कि बहाना पार भए पनि फर्किन्छु भन्ने पनि। अब यहाँ रहेकाले त त्यो बहाना जान्नुहुन्न होला नि, रहेकाले बहाना पार्नुहुन्छ? तपाईँहरू किन आइएछमा हुनुहुन्छ कि ढिलाइएछ? कोनि मुखले ठिक्क पार्नु भएको। एकजना एकजना मिल्दैन। अब कतिपयलाई धर्म सुन्दै गयो, प्रत्यक्ष ध्यान बस्दै गयो, सुन्दै गयो, ध्यान बस्दै जाँदा सुरुकमा एक दुई दिन दुई चार दिन त दुःख जस्तो हुन्छ। जब पछि पछि धर्म पनि बुझ्दै गयो, समाधि पनि राम्रो हुँदै गयो, गर्नुपर्ने त यो रहेछ। अनि अझ छर्लङ्ग हुँदै गयो भने ढिलाइएछ भन्ने हुन्छ कतिपयलाई। कतिपयलाई चाहिँ बसो बसो बुझ्नुभयो, अनि घर गएपछि के बुझ्नुभयो भन्दा छैन, छ त हात्ती नुहाए चाहिँ। हात्ती पानीमा गयो, के गयो, सुनले पानी भरो, यता छापो उता छापो, निकै सफाइ त बनायो, बाहिर आएर त पानी भरेर आएर त्यो धुलामा फुर फुर हानिदिन्छ, अनि त्यही धुलामा लटपटिन्छ। हात्तीलाई नुहाइस् भन्दा नुहाए, तर हिले हिलो छ। अहिले योगीहरू त्यस्ता त हुनुहुन्न होला नि, हात्ती नुहाए चाहिँ त होइन होला नि। र विशेष गरी अहिले अब पहिला पहिला आफूले गरिएका पारमीहरू राम्रो भएका व्यक्तिले थोरैमा धेरै बुझ्छन्, थोरै आचरण गरेर धेरै प्राप्त गर्छन्। प्रतिपदा पनि ज्ञान पाउने यहाँ पनि चार प्रकारका बताउनु भएको छ भगवानले। ज्ञान पाउने चार प्रकारका, एउटा सुख प्रतिपदा क्षिप्प भिन्न, एउटा सुख प्रतिपदा मन्द भिन्न, एउटा दुःख प्रतिपदा क्षिप्प भिन्न, एउटा दुःख प्रतिपदा मन्द भिन्न भनेर ज्ञान पाउने व्यक्ति चार प्रकारका छन्। ज्ञान पाउने व्यक्ति चार प्रकारका के के अरे भन्नुहोस् त? मैले पनि यहाँ पानी पिउने मौका लिएको, यति चाँडो त कहाँ हो र तपाईँहरूलाई। एउटा खिप्प र मन्द, यति दुईटा मात्रै गर्नुहोस्। खिप्प भनेको छिप्र, छिटो। खिप्प पालीमा खिप्प, संस्कृतमा छिप्र। तमहरू शिविर हुँदै के हुँदै योगा खेल्दाखेरि अति छिप्र चल भनेपछि के गर्नुपर्छ? छिप्र भनेको छिटो, र पालीमा खिप्प भन्छ। खिप्प भिन्न भनेको, भिन्न भनेको ज्ञान, छिटो ज्ञान पाउने। सुख भनेको सुख, प्रतिपदा भनेको आचरण। धम्म पटिपतिया भन्नुहुन्छ होइन, पटिपति प्रतिपदा आचरण। सुख प्रतिपदा खिप्प भिन्न एउटा। अर्को सुख प्रतिपदा मन्द भिन्न, मन्द भनेको ढिलो। एउटा दुःख प्रतिपदा खिप्प भिन्न, अर्को दुःख प्रतिपदा मन्द भिन्न। सुखका दुई प्रकारका, दुःखका दुई प्रकारका। खिप्प भिन्न चाहिँ छिटो ज्ञान पाउने, मन्द भिन्न चाहिँ ढिलो ज्ञान पाउने। अब त आउँछ नि, सोचेर भन्यो भने आउँछ।
सुख परिपदा क्षिप्र भइन्यो, सुखले आचरण गरेर सजिलै आचरण गरेर छिट्टै ज्ञान पाउने पनि हुन्छन्। दुःखले पनि आचरण नगरिकन सजिलै आचरण गरेर कोही अब एक घन्टाभरि आनन्द नचटपटाइकन बस्ने पनि हुन्छन् सजिलै बस्नलाई। कोही 15 मिनट भएको छैन यता फर्का उता फर्का, अनि त्यहाँ केही बेला आँखा हेरो यता को को कसो गर्दैछन् अरूलाई हेरेर ट्याम फ्याँक्ने पनि हुन्छन् नि, कोही हुन्छन् कि हुन्नन्? अनि समाधि भएन भन्यो अनि के गर्ने, बरु यसो बाहिर जाने न्यु पारेर चाहिँ उठ्नुपर्छ कि, न्यु पारेर उठ्ने पनि छन् कि छैनन् होला? मलाई पनि छन् जस्तो लागेको नि त, छन् कि छैनन् होला? त्यो के हो, समाधि भएन नि त, खटपट्यो मन, मन के भयो? र कोही चाहिँ सुख प्रतिपदा दुःख नगरिकन आनन्दले सुखले आचरण गरेर छिट्टै ज्ञान पाउने पनि छन्। कोही चाहिँ दुःख गर्न खोज्दैनन्, आनन्द सुखले आचरण गर्छन्, तर ज्ञान पाउन चाहिँ ढिलो ज्ञान पाउने छन्। कसैले चाहिँ दुःखले आचरण गर्छन्, कोसिस गरेर बहुतै दुःखले आचरण गरेर छिट्टो ज्ञान पाउने छन्। कसै चाहिँ दुःखले आचरण गरेर ढिलो ज्ञान पाउने छन्। दुःखले आचरण गरेर कसो हो? ढिलो ज्ञान पाउने। केमा फरक भयो त भन्दा आफ्नो पारमीमा फरक भयो। आफूले पहिला पहिला गरेका कर्महरू कस्तो कस्तो गरिएछ नि त्यही अनुसारले। र पहिला पहिला गरेका कर्महरूमा आफूले पहिला पहिला पनि ध्यान बस्ने अभ्यास गरिएको थियो, ध्यान बसेको थियो, मनलाई एकाग्र गराइएको थियो भने अहिले बस्नलाई केही दुःख हुँदैन। आनन्द 1 घन्टा 2 घन्टा 3 घन्टासम्म पनि आनन्द बसिन्छ, कथेर उठौँ भन्ने हुँदैन। पहिलाको त्यो पुण्य ध्यानको पारमी छ नि त। पहिला पहिला ध्यान बस्नेलाई गएर आफूले बाधा पार्ने, ध्यान बस्छु भन्नेलाई रोक्ने, बाधा पार्ने, पानी बन्द गर्ने, त्यो चाहिँ एउटा थपुवा पनि हालौँ। के चाहिँ थपुवा अरे? पहिला पहिला त बन्द हुन्थ्यो कि हुने थिएन नि होइन? र अहिले चाहिँ त्यो नथपे पनि नहुने स्थिति छ नि त। ध्यान बस्नेलाई गएर के गर्ने? कोही चाहिँ अब ध्यान बस्ने बसिरहेको छेउछेउमा यता खराक खराक के के, उता किताब पल्टाइदिने, उता के चलाइदिने, यता छेउमा खासा खुसुक बोलिदिने, अनि छेउमा आवाज दिने गरी हिँडिदिने, कि त बाहिर निस्के पनि भइहाल्थ्यो नि। अनि त्यही छेउमा यता न उता भएर नाउस्याटे गरिराख्ने पनि हुन्छन् कि हुन्नन्? अहिले यहाँ योगीहरूमा त्यस्ता छन् कि छैनन्? छन् कि छैनन्? आवाज दुई प्रकारको, कसैले छैनन् कसैले छन्। छैनन् भन्ने व्यक्ति चाहिँ समय पुरा भयो भन्ने बित्तिकै उठेर हिँड्ने व्यक्तिलाई थाहा हुँदैन। अलिकति अछ्याइपो बस्ने व्यक्ति, ख्याल गर्ने व्यक्तिलाई चाहिँ थाहा हुन्छ कि हुन्न। कोही अब ध्यानको समय पुरा भयो भने चाहिँ उठेर जाने गए, अझै पनि समाधि राम्रो लागेर ध्यान बसिराख्ने पनि हुन्छन्। अनि त्यो ध्यान बसिराख्नेलाई अनि त्यही आफ्नो असाउतिर पनि नगइकन यहीँ बसेर गुनगुन गरिदिने कोही व्यक्ति, या गुनगुन गरेको आवाज राम्रो हुन्न भनेर अनि यता उठो यता हिँडो अनि फेरि बसो, यता अमला पड्काऊ के गरो, उता किताब पल्टाऊ गरो, अनि ध्यान बस्ने व्यक्तिलाई त अनि उताको आवाज पनि यता पनि सबै उठेर गयो। यिनीहरू चाहिँ किन होला, बरु थपक्क बस्नु कि त जानु। अनि त्यही हुँदा हुँदै उस्तो रिस उठ्छ ध्यान बस्नेलाई। हेर्नुहोस् त, पहिला त समाधि कुशल भइरहेको थियो, पछि त के भयो? त्यो रिस कसले उठाइदिएको? छेउकाले। अनि छेउका व्यक्ति चाहिँ अरू भए कि बाधक भए, अनावश्यक गर्ने भयो कि भएनन्? हो, त्यसको हुलाइटे हुँदाखेरि चाहिँ समाधि नै हुन्न। यसो ध्यान गर्छु भने समाधि हुन्न, अनि खुट्टा दुखे, यता फर्का उता फर्का, त्यतिकै टाइम पास हुन्छ। कर्मले त छोड्दैन नि कसैलाई, छोड्छ त? छोड्दैन। हो, तिनी कुरा जानेर यदि बाधकमा आफू भइएको छ भने चाहिँ पहिले सुधारिहाल्नु। पहिला पहिलादेखि पनि त्यस्तै भएर समाधि हुन सकेन, अहिले पनि त्यस्तै थप्न चाहिँ नजानु होला। अकुशल थप्न चाहिँ बरु पाप गर्नेलाई गएर बाधा पार्नु केही हुन्न। उता पाप गर्दैछन्, हल्लाखोर गर्दैछन् भने बरु त्यहाँ गएर गन्जागोलो बनाइदिनु केही पनि हुन्न। बुझ्नुभयो नि? जुन निर्वाण जानेलाई गएर बाधा पारिदिँदाखेरि त बहुत ठुलो डरलाग्दो कर्म बन्यो कि बनेन? बन्यो। उस्तै हल्लाखोर छ भने आफू पनि सँगसँगै मिसेर होला, त्यहाँ गएर चाहिँ बाधा पार्ने छैनन् झट्टै फेरि। र विशेष गरी आफूले यिनी कुरा जान्न पर्ने, सकेसम्म आफूलाई पनि अब पूर्वको कस्तो कस्तो कर्म गरेर आइएको छ थाहा छैन, तर पुण्य त गरिदिएको रहेछ, मनुष्य हुन पाइयो।
पुण्य त गरिएको रहेछ, शासनसम्म आउन सक्यो, बुझ्नुभयो नि? अलिकति पुण्य रहेछ, शासनसम्म आउन सक्यो, तर शासनसम्म आएर पनि अनि आफूलाई चाहिँ राम्रो ध्यान गर्न मौका मिलिरहेको छ, सबै थोक राम्रो छ भने कोसिस गर्दै जानु। समाधि भएन भने पनि हिम्मत नहार्नु, उरियाको फल त मिल्छ नि, मिल्छ कि मिल्दैन? उरियाको फल त मिल्छ नि, आफ्नो चोजामुको फल त मिल्छ। जति उरिया राख्यो निर्वाण प्राप्तिको लागि, समाधि हुनको लागि कोसिस गरेको हो नि त, राम्रोमा गरेको कोसिस हो। त्यसो हुँदा पुण्य चेतना उरियामा भइ नै रहेको हुन्छ, बुझ्नुभयो नि? र पहिले पहिलेदेखि कसैलाई बाधा पनि गरेको छैन, ध्यान बस्नलाई पनि तागत दिएको छ, सहयोग पुर्याएको छ, आफूले पनि गरेको छ। हो त्यस्तो व्यक्ति हो भने अहिले ध्यान बस्नलाई सजिलै बस्न सक्छ, समाधि पनि छिट्टै हुन्छ, विपश्यना ज्ञान पनि सजिलै हुन्छ। अनि सजिलै हुँदाखेरि अरूलाई भएन भन्दाखेरि किन भएन होला जस्तो पनि हुन्छ, होइन? कोसिस गरे हुन्छ नि, यिनीहरूको कोसिसै नगरे होला, किन चाहिँ नभएको होला, छक्कै पर्ने जस्तो हुन्छ। एकजना एकजनाको आएको बाटो मिल्दैन नि त, मिल्छ त? एकजना एकजनाले कस्तो कस्तो कर्म गरेर आइरहेछ, मिल्दैन। हो त्यसो हुँदाखेरि कसैलाई सजिलै दुःख नगरिकन सुखले आचरण गरेर छिट्टै ज्ञान पाउने पनि हुन्छन्। कोही सुखले आचरण गर्ने तर ज्ञान पाउन ढिलो लाग्ने पनि हुन्छन्। कसैलाई चाहिँ दुःखले आचरण गरेर ज्ञान पाउने, छिट्टो ज्ञान पाउने, कसैलाई दुःखले आचरण गरेर ढिलो ज्ञान पाउने हो। त्यो केमा फरक भयो भन्दा आफू आएको बाटोमा फरक भयो, कस्तो कस्तो कर्म गरेर आइरहेको छ नि। बाटो भन्दाखेरि आएको कर्म नि, बुझ्नुभयो? र आफूमा पुण्यको तागत धेरै छ भने सजिलै छिट्टै ज्ञान मिल्छ, पुण्यको तागत धेरै छ भने। कसैलाई चाहिँ अलिकति वचन कर्म पनि लगाइदिएको छ, वचन कर्म वचनबाट अपराध गरिएको छ, वचीकान ठाइटो भएको छ भने, कायाकान ठाइटो भएको छ भने, एउटै एउटो कर्म बल्झेको छ भने चाहिँ त्यो आएर फेरि बाधक भनिदिन्छ। हाम्रा गौतम बुद्धलाई हेरौँ न, पहिला पहिलाका बुद्ध धेरै असो 7 दिनमै ज्ञान पाउने बुद्ध धेरै हुनुहुन्छ। गङ्गा नदीका बालुवा ज्योति बुद्धहरूको इतिहासमा हेर्दा 7 दिनमै ज्ञान पाउने बुद्ध धेरै हुनुहुन्छ। लामो भनेका 6 महिना, हाम्रा बुद्धको पालामा चाहिँ 6 वर्ष वचन कर्म लागेको नि त। पहिला कश्यप बुद्ध भगवानको पालामा, त्यतिखेर उहाँ ब्राह्मण कुलमा हुनुहुन्थ्यो। ब्राह्मण कुल, ब्राह्मण पनि उपाध्याय ब्राह्मण। के ब्राह्मण? उपाध्याय ब्राह्मण भनेको बुझ्नुहुन्छ नि? उपाध्याय ब्राह्मण भनेको कस्तालाई भन्छ? उपद्रय होइन, उपाध्याय ब्राह्मण। उपाध्यायलाई पालीले उपझाय भनिन्छ। उपाध्याय भनेको आफूमा कुनै कसुर केही भए पनि पाइले पछि आफूलाई हेरचाह गरिदिने ब्राह्मण, हेरचाह गरिदिने, सम्झाउने, अलिकति गल्ती मार्गमा छ भने सम्झाउने, यो मार्ग गल्ती हो, यो सही हो, यसरी बसा उठा गर्नु, यस्तो काम नगर्नु, सम्झाइ बुझाइ गर्ने ब्राह्मणलाई उपाध्याय ब्राह्मण भनिन्छ। के ब्राह्मण भनिन्छ? उपाध्याय ब्राह्मण। हो ती उपाध्याय ब्राह्मण चाहिँ गुरुको स्थितिमा भएका हुन्छन्, धेरैले गुरुको रूपमा मानेका हुन्छन्। उनीहरूले पनि सबैलाई मित्री राखेर, दया राखेर सम्झाउने बुझाउने गर्छन्। र हिजो आज त कतिपय उपाध्याय त भन्छन्, अलिकति राम्रो भयो भने डाँडा आरिस गरिरहेका हुन्छन्, कसरी चाहिँ गिराम भन्ने नि त, त्यस्ता पनि छन् कि छैनन् होला। त्यतिखेर हाम्रा अहिले गौतम बुद्ध भगवान ब्राह्मण कुलमा हुनुहुन्थ्यो। उहाँका साथी एउटा विश्वकर्मा थिए, ती अनागामी ज्ञान पाइसके। साथीले भगवान उत्पत्ति हुनुभयो, काश्यप कुलमा उत्पत्ति हुनुभयो। के कुलमा अरे? काश्यप कुल। काश्यप कुल भने जान्नुहुन्छ नि, काश्यप गोत्र जान्नुहुन्छ होइन? काश्यप कुलमा उत्पत्ति हुनुभयो, कश्यप बुद्ध भगवान उत्पत्ति हुनुभयो। उहाँ त 6 दिन मात्रै दुःख र चर्या ज्ञान पाउनु, दुःख र चर्या गरेर ज्ञान पाउनुभयो उहाँहरूले। साथीले भन्दाखेरि त्यो 6 दिनमा भगवान थोरै भइन्छ, त्यस्ता 6 दिनमा होइन, साँच्चै हुने भने मैले 6 वर्ष पनि गरेर बताइदिन्छु वचन कर्म नपत्याएर 6 वर्ष गरेर बताइन्छु साँच्चै हो नि भने हो। त्यतिखेर त्यो वचन कर्म लागेको थियो। धेरै ठुलो पनि होइन, तर भगवानमाथि भइदिएको हुँदाखेरि त्यस्तो 6 दिनमा कहीँ पाइन्छ? यो हुन सक्दैन। साँच्चै मिल्ने भने मैले 6 वर्ष गरेर बताइदिन्छु त्यो वचन कर्म। तर भगवान भइएको हुँदाखेरि भगवानमा लागेको वचन कर्म, भगवानमाथि अठेन्तिर गएर बोलेको वचन कर्म भएको हुँदा अहिले भगवान हुने बेलामा कति वर्ष लाग्यो? 6 वर्ष दुःख र चरियो। आफूले बोलेको बोली पनि यत्तिकै अलहाता भएर जान्छ, त्यसले पनि फल दिन पर्खिरहेको हुन्छ, त्यसले पनि फल दिन पर्खिरहेको हुन्छ। त्यस्ता त्यस्ता अरूलाई अपराध बोलेका हाम्रा कति छन् योगीहरू, हाम्रा कति छन्? यत्तिकै हौसेर उडेर जान्न नि ती, बुझ्नुभयो नि? फल दिन मौका पर्खिरहेको छ, तर पर्खेको छ। अब यसलाई फल दिन दिन्न भएर तर्किने भने चाहिँ सकिन्छ यतिखेर। अब यतिखेर जानको बेलामा तर्किन सकिन्छ, बुझ्नुभयो नि? त्यो वचन कर्मले फल दिन नसक्नको लागि तर्किने भने सकिन्छ। अङ्गुलीमाला काय कर्मले हजारौँ मान्छे मारे तर फल दिन पाएन। किन भन्दा त्यही जन्म नै अरहन्त हुन कोसिस गर्नुभयो, अरहन्त हुनुभयो। अरहन्त भएपछि फेरि अर्को जन्म नभएपछि अब फल दिएर हुन्छ त? फल दिएर हुन्न। तर्किन सकिन्छ कि सकिन्न? तर्किन सकिन्छ। र त्यस कारणले अहिले अब आफूले गरिएका जो अतीतमा के के गरेर आइएको छ, अहिले पनि के के गरिराखिएको छ नि, फल दिने कर्म विभिन्न प्रकारले फल दिइरहेका हुन्छन्। राम्राले पनि दिएका हुन्छन्, नराम्राले पनि दिएका हुन्छन्। योगीहरू आज 7 दिन भइसक्यो र 7 दिन भइसक्यो, कहिलेकाहीँ ध्यान बस्दा राम्रो भएको दिन पनि छ योगीहरूलाई, कहिलेकाहीँ बसो बसो खटपट्टि छुट्ने दिन पनि छ। अब कहिलेकाहीँ राम्रो भएको दिन त ए के किन हो जस्तो त भयो त्यतिखेर, बल्ल भेट्यो है, अब चाहिँ मैले भनौँ अर्कै दिन त छैन, फेरि पहिला दिन त के किन हो कि भनौँ, अर्कै दिन त फेरि छैन, त्यस्तो पनि हुन्छ कि हुन्न? क्षण क्षणमै ती कर्मले फल दिइरहेका छन्। आज एउटाले दिएको छ भने भोलि अर्काले दिएको छ, पर्सि अर्काले दिएको छ, फल दिइरहेका हुन्छन्। राम्रोले दिएको दिन त हो कि झैँ त बनाइहाल्छ, नराम्रोले दिएको दिन चाहिँ सकिन्न होला, मलाई त हुँदैन होला, म पनि उस्तरी भुँडी दुःख पो भन्न पर्ने हो कि, योगीहरू भन्नुहुन्न होला नि। र फल दिने कर्महरू पनि एक दिन एक दिन मिल्दैनन्, एकछिन एकछिन मिल्दैन। अहिलेको यो घन्टा र अर्को समय मिल्दैन फल दिने कर्म। कहिलेकाहीँ मन यत्तिकै सङ्लो भएर कति शान्ति भएको हुन्छ, कहिलेकाहीँ मन भारी भइरहेको पनि हुन्छ, यत्तिकै भारी भइरहेको पनि हुन्छ। कर्मले त अब फल त दिइरहेको छ नि, हो त्यो फल दिने कर्म कहाँबाट आएको हो? फल दिने कर्म कसले गरेर भएको हो? कसले गरेको हो? आफैले हो। त्यो कर्म आफैबाट भएको हो। हो त्यो कर्म कहाँबाट आएको हो भन्ने नि हिजोको देशना अनुसारले भन्नुहोस् त कहाँबाट आएको हो? उपादान पचया कर्म कहाँबाट आएको? उपादान कहाँबाट आएको? के वट हो यो? क्लेशबाट। के वटबाट कर्म भएको भन्दा क्लेशबाट। क्लेशबाटले के वट भयो? कर्मबाट छ भने के वट मिल्छ? त्यसरी चलेको छ नि त। त्यसो त आफूले क्षण क्षणमा गरेकै कर्महरू पनि सबै ती कर्महरू अहिले यो नाम रूपमै त्यसको शक्ति स्वरूप रेकर्ड भएर बसिरहेको छ। मौका पर्दा फल दिन्छ। जस्तै आँपको बुटो रोपिसकेका व्यक्तिले दानो रोप्यो, पछि बुटो भयो, बुटो ठुलो हुँदै आयो, तल रोपेको दानो त छैन नि, छन त छ त, त्यहाँ खनेर हेर्ने भने जरा टेकेको मात्रै छ, दानो चाहिँ छ त, दानो छैन। तापनि त्यो दानोको अहिले जो आँपको जुन शक्ति हो बुटाभरि प्यानाने भइरहेको छ, बुटाभरि फैलिरहेको छ। समय पर्दाखेरि कति वर्ष अब त्यसलाई समय लाग्छ, त्यति वर्ष समय पर्दाखेरि अनि सबैतिरबाट ऊ फल्छ कि फल्दैन? फल्छ, आफ्नै फल्छ। किन? त्यसको शक्ति छ नि त त्यहाँ। यहाँ जुन रोपेको दानो त छैन भनेर शक्ति हराएर जान्छ त, बुट्टामा फैलिरहेको हुन्छ। तपाईँ हामीले गरेको कर्म पनि, कर्म भने चेतनाबाट सम्बन्धबाट भएको हो, त्यो चेतना बिग्रता पनि त्यसको शक्ति स्वरूप यो नामरूपको लहरमा फैलिरहेको छ।
समय पर्दा फल दिन्छ। समय पर्दा के गर्छ? अहिले योगीहरूले यो ध्यान भावना आचरण गरेको पनि अहिले यो पनि पुण्य कर्म भएर यहाँ रेकर्ड भएर बसेको छ कि छैन? समय पर्दा दिन्छ। त्यही भएर अहिले यतिखेर विपश्यना आचरण गरेका व्यक्ति आचरण गरे, विपश्यना कोसिस गरे, तर लक्ष्यमा पुग्न सकेनन्, सही परमार्थलाई राम्रो प्रकारले देख्न सकेनन्, मरेर गए। मरेर गए पनि विपश्यना गर्ने व्यक्ति त अब सुगति नै जान्छन्। सुगति गए अनि सुगतिबाट फेरि मनुष्यलोक अब कहाँ कहाँ घुम्दै गए। अनि पछि बुद्ध शासन भेट्यो भने बित्तिकै धर्म सुन्दा सुन्दै नै छडङ्गै ज्ञान खुलेर आउँछ एकैचोटि। किन पहिला गरेको ढाक खान्छ नि त, रेकर्ड भएर बसेको छ। हो त्यो रेकर्ड भएर बसेको तिनी कर्मले जब भगवान्सँग भेट भएर धर्म अलिकति सुरु गर्ने बित्तिकै भित्रको त्यो बिउ बल्ल त्यसरी एकैचोटि फैलाएर आउँछ। थोरैमा धेरै बुझेर उत्तिखेर नै ज्ञान मिल्न सक्ने सुख परिपदा खिप्प भिन्न भइन्छ आचरण गरेका व्यक्ति पछि आउने बुद्धको शासनमा। बुझ्नुभयो नि? बुझ्नुभयो होइन? आचरण गरेका व्यक्ति नोक्सान छैन भन्ने कुरालाई, तर ए त्यसो भए ढुक्कै त रहेछ, अलिअलि आचरण गरौँ, पछि एक बुद्धको पालामा एकै झडङ्गै बुझिन्छ भनेर ढुक्क नपर्नु। त्यो पछि भन्ने कहिले हो? कहिले हो? कहिले? योगीहरू एक दिन भरि भुँडी दुख्यो, टाउको दुख्यो र ऐया ऐया गरेर बसेको दिन योगीहरू त्यो दिन बिताउनलाई छोटो हुन्छ कि लामो हुन्छ? त्यो सन्च भनेर रातभरि ऐया ऐया भएर त्यो रात बस्नको लागि कस्तो हुन्छ? एक दिन एक रात त कति लामो हुन्छ भने बुझ्नुभयो नि? नरकको आगोमा ऐया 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 गरेर 60,000 वर्ष बस्नु पर्यो भने कस्तो हुन्छ? सकिन्छ होला? त्यसो हुँदा ए ढुक्कै रहेछ भनेर चाहिँ ढुक्क नपर्नु। अब आउने बुद्ध त अझै कहिले हो कहिले थाहा छ त? भरे बुद्ध मनुष्यलोकमा उत्पत्ति हुने आफू आनन्द अपाय भूमिमा पुगेको छ भने भगवान उत्पत्ति भएको थाहा हुन्छ? भगवान उत्पत्ति हुनुभयो मनुष्यलोकमा आफू मच्छर भएर घुमेको छ भने भगवानलाई नै टोक्न पुगिन्छ? पुगिन्छ कि पुगिन्न? मच्छरले भगवान चिन्छ? मच्छरले ध्यान बसिरहेका योगीहरू भन्ने चिन्छ? चिन्दैन। मच्छरले ध्यान बसिरहेका शीलवतीहरू हुनुहुन्छ भन्ने चिन्छ? झन् कपाल नभएको टाउको झन् सजिलो हुन्छ होला। सजिलो हुन्छ कि हुन्न? झन् सजिलै टोक्छ। तर मच्छर हुनाले उसलाई पाप लाग्दैन भन्ने छ त? समाधिलाई बाधा गर्दा त्यसलाई पनि ढमान्डे ठाइटो भइसक्यो। योगीहरू आगो जले छोए पनि, जानी जानी छोए पनि पोल्छ, अन्जानमा छोए पनि कर्म जानी जानी गरे पनि फल लाग्छ, अन्जानमा गरे पनि गरिसकेपछि फल भोग्नुपर्छ कि पर्दैन? गरिसकेपछि त्यसको फल भोग्नुपर्छ। त्यसो हुँदा अतीत अतीतबाट आएको कस्तो कस्तो कर्म गरेर आएको छ मिल्दैन र एकजना एकजनाको नमिलेको हुँदाखेरि कसैलाई सजिलै समाधि हुन्छ, कसैलाई अलि ढिलो हुन्छ, कसैलाई दुःखले आचरण गरेर छिटो हुन्छ, कसैलाई ढिलो हुन्छ। एकजना एकजनाको मिल्दैन। मिल्छ त? मिल्दैन। हो त्यसो हुँदा योगीहरू ज्ञान मिल्नु हो, जसरी मिले पनि, या सुखले आचरण गरेर मिले पनि, दुःखले आचरण गरेर मिले पनि, या ढिलो मिले पनि, या चाँडो मिले पनि, मिले त भयो भन्नेमा हुनु चाहिँ हुनु न अहिले। त्यसो कोसिस हाम्रो हातमा छ, फल हाम्रो हातमा, कोसिस चाहिँ हाम्रो हातमा छ। कोसिस गर्नु, आचरण गर्न कोसिस गर्नु, बुझ्न कोसिस गर्नु, बुझ्नु आचरण गर्नु, त्यो चाहिँ हाम्रो हातमा छ कि छैन? र बुझ्नु आचरण गर्नु त्यो चाहिँ आफ्नो हातमा छ। तर आचरण गरेर पुग्नु नपुग्नु हाम्रो हातमा छैन। जहाँसम्म पुगे तापनि आचरण गरेको नोक्सान छैन, त्यो सबै पारमी भएर बसेको हुन्छ। के भएर बसेको हुन्छ? पारमी भएर बसेको हुन्छ। र अहिले विशेष मध्यम मार्गलाई देशना गर्छु भन्दै थिएँ सुरुमा, तर दानको विषय अलिअलि भन्दा भन्दै आधी घन्टा खाइदियो, अनि पटिपदा भन्दा भन्दै आधी घन्टा भइसक्यो। अलिकति चक्र पनि बताउन मन लाग्थ्यो, त्यो पनि छोडिरहेको छ। यहाँ कटौरा त लामो हिसाबले राखेको छु। र अहिले यति बेसी यो पटिपदाको बारेमा बुझ्नुभयो नि, बुझ्नुभयो नि? सुखले सजिलै ज्ञान पाउनु छ भने राम्रो आचरण गरि नै रहनु। दान शील भन्ने कुरा यो तागत हो विपश्यनाको लागि। दानशीलको तागत राम्रो छ भने सजिलै जान सकिन्छ। दानशीलको तागत कमजोर भइदियो, यता पारमीपट्टिको तागत कमजोर भइदियो भने 5 दिन नहुँदै के हुन थाल्छ? भुँडी दुख्न थाल्छ। 5 दिन नहुँदै के हुन थाल्छ? अनि रातारात गाडीमा पुर्याउन पर्छ। रातारात के गर्नुपर्छ? घर पुग्दा सन्च, घर पुग्दा सन्च। केले भुँडी दुखाएको? विपश्यनाले। केले हो? विपश्यनाले दुखाइदिएछ। अझै अब 5 दिन, अझै 4 दिन, अझै रहेको छ पुरा 4 दिन, सक्दिनँ त्यो 4 दिन भन्दाखेरि के भयो? र त्यसो त पुण्यको तागत चाहिन्छ कि चाहिन्न? चाहिन्छ। हो त्यो पुण्यको तागत पनि, दान शीलको तागत पनि चाहिन्छ। समाधिको तागत अझ बलियो हुन्छ, विपश्यनाको तागत त निर्वाणको नजिकै पुगेको हुन्छ। त्यसकारणले योगीहरू कर्मैसँग जानुपर्छ। र अहिले चाहिँ यो फिन्जारे अनुसारले चक्रलाई एकपालि योगीहरूलाई कतिको मुखाग्र भयो भनेर त्यसलाई पनि अलिकति परीक्षा गर्न मन लागेको थियो। र वयाउसा बाहेक योगीहरूले मात्रै अहिले यहाँ सोधेको जवाब दिनु होला। अहिले अब यावत प्राणीहरूको यो चक्रबलमा मूल कारण हेर्ने भने कतिवटा छन्? मूल कारण कतिवटा छन्? दुई मूल के के हुन् भन्नुहोस् त? अविद्या र तणहा। त्यस्तै मूल कारण दुईटा भए चाहिँ सत्यबाट हेर्ने भने कति सत्य छन्? सत्यबाट हेर्ने भने कति सत्य छन्? दुई सत्य के के हो भन्नुहोस् त? त्यस्तै सत्यबाट दुई सत्य भए चाहिँ विभागबाट हेर्ने भने कति विभाग छन्? चार विभाग के के हो भन्नुहोस् त? अहिले भन्दाखेरि चाहिँ यहाँ कटोरालाई हेरेर भन्नुहोस् है, चक्रलाई होइन, मुखाग्र कतिको भयो भनेर। अहिले विभाग कतिवटा अरे? चार विभाग भए चाहिँ अङ्गबाट हेर्ने भने कति अङ्ग छन्? 12 अङ्ग के के हो भन्नुहोस् त? कति अङ्ग हुन्? 12 अङ्ग। 12 अङ्ग भए चाहिँ हेतुबाट हेर्ने भने कति हेतु छन्? दुई हेतु के के हो भन्नुहोस् त? तणहा र त्यस्तै दुई हेतु भए चाहिँ अहिले वटबाट हेर्ने भने कति, सन्धिबाट हेर्ने भने कति सन्धि छन्? तीन सन्धि। तीन सन्धि के के हो भन्नुहोस् त? जम्मै सन्धि कति सन्धि हुन्? तीन सन्धि। तीन सन्धि भए चाहिँ वटबाट हेर्ने भने कति वट छन्? तीन वट। तीन वट के के हो भन्नुहोस् त? क्लेश वट, कर्म वट र क्लेश वट, कर्म वट, विपाक वट भए चाहिँ क्लेश वटमा अङ्ग कति अङ्ग छन्? तीन अङ्ग के के हो भन्नुहोस् त? अविद्या, तणहा, उपादान यिनी के वट तीन अङ्ग हुन्? क्लेश वट तीन अङ्ग भए चाहिँ कर्म वटमा कति अङ्ग छन्? कर्म वटका दुई अङ्ग भन्नुहोस् त। संखार र कर्म भव यिनी के वट दुई अङ्ग हुन्? कर्मवट दुई अङ्ग भए चाहिँ विपाक वटमा कति अङ्ग छन्? विपाक वटका 8 अङ्ग के के हो भन्नुहोस् त? विपाक वटमा कति अङ्ग? तीन वट भए चाहिँ कालबाट हेर्ने भने कति काल छन्? तीन काल के के हो भन्नुहोस् त? तीन काल भए चाहिँ आकारबाट हेर्ने भने कति आकार छन्? 20 आकार। अतीत कारणमा कति आकार छन्? पचुपन्न कार्यमा कति आकार छन्? पचुपन्न कारणमा कति आकार छन्? अनागत कार्यमा कति आकार छन्? पचुपन्न कार्यका 5 आकार के के हो भन्नुहोस् त? पचुपन्न कारणका 5 आकार के के हो भन्नुहोस् त? कटोरा हेर्नुहोस् भनेको थिएँ मैले।
पचुपन्न कारणमा कति आकार हुन्? पचुपन्न कारणमा कति आकार हुन्? 5 आकार के के हो? पचुपन्न कारणमा। अतीत कारणमा कति आकार छन्? अतीत कारणका 5 आकार के के हो? यहाँ कटोरा बताउँदा बुझिन्छ कि बुझिन्न? अविद्या, संखार, तण्हा, उपादान, भव। पचुपन्न कार्यमा कति आकार छन्? 5 आकार के के हो? त्यस्तै पचुपन्न कार्यमा 5 आकार भए चाहिँ अनागत कार्यमा कति आकार छन्? के के हो भन्नुहोस् त? यो पचुपन्न कार्यका पनि विज्ञान नाम सलायतन फस्स वेदना, अनागत कार्यका पनि विज्ञान नाम सलायतन फस्स वेदना। त्यस्तै अनागत कारणमा अविद्या अग्रसर भएको हुँदाखेरि अविद्या, संखार, तण्हा, उपादान, भव। पचुपन्न कारणमा तण्हा अग्रसर भएकोले गर्दा तण्हा, उपादान, भव, अविद्या, संखार। बुझिन्छ कि बुझिन्न? एक कोठामा कति आकार हुन्? जम्मै कोठा कति कोठा छन्? 4 पन्जे 20 आकार। र अहिले यति भन्न सक्नुभएको कि यो चक्रलाई हेरेर कि नहेरी भन्न सक्नुभएको छ? हेरेर कि नहेरी? त्यसो भएदेखि नहेरी यतिको भन्न सक्ने स्थिति आउनु हो भनेदेखि चाहिँ भोलि मध्यम मार्ग बुझ्न सक्नुहुन्छ। भोलिबाट चाहिँ यो मध्यमबाट कसरी निस्केर निर्वाण जाने हो त्यसलाई चाहिँ विशेषता राखेर भन्छु। हुन त आजै त्यसलाई सुरु गर्छु भन्ने विचार थियो र आज दान लिएर प्रतिपदाले समय खाइदियो, त्यता सुरु गर्न पाइएन। र त्यसलाई चाहिँ भोलि चाहिँ त्यसलाई विशेषता रूपमा अलि यो मध्यमबाट कसरी यो वट्टबाट निस्केर चाहिँ निर्वाण जाने हो भन्नेलाई भन्छु। र आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ र आजका दानीदाता फुकेटबाट सुमी पाण्डे परिवारले यसरी दान गर्नुभएको छ र सबैले दानीदातामाथि मैत्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टि शङ्का योनिसो भन्नुहोस्। बारको दशा मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? अब त कति मात्रै रहेको छ, अब त अझै 2 दिन त होइन होला नि। योगीलाई होइन वयावसालाई चाहिँ भइसकेछ। र अहिले अब देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले अब थाइल्यान्ड कसमबाट भोजनको लागि भन्दै हुनुहुन्थ्यो, भोजन पुरा भयो भन्दाखेरि अहिले योगी आवासमा जो चाहिएको म्यनज्यको लागि उहाँहरू दान गर्नुभएको छ। थाइल्यान्ड कसमैबाट सीमा 1000 बाट, मिना 1000 बाट, यहाँ मिना लेखेको छ, मिना होइन मैना हो, यो चाहिँ लेख्नेको गल्ती भयो होला। मैना 1000 बाट, इन्द्रा 500 बाट, कुमारी 500 बाट, अर्जुन 400 बाट, रिना 300 बाट, बेटी 200 बाट, सीता 200 बाट, वे 200 बाट, गीता 205 बाट, आरती 200 बाट, लक्ष्मी 100 बाट भनेर यस प्रकारले दान गर्नुभएको छ। र साथै अहिले यहाँ शिविरमा विभिन्न प्रकारले दान गर्नुभएको छ। सुनिता मिश्र सेगुबाट पानीको लागि 1000, चन्द्रमा कार्की सेगुबाट पानीको लागि 1000, स्वर्गीय मालती र पार्वतीलाई उद्देश्य राखी विष्णुमाया गौतम स्वेबौन्दाबाट पानीको लागि 1000, स्वर्गीय पितालाई उद्देश्य राखी सानु र साइली लेउबाट पानीको लागि 5000, धनीमाया बुढाथोकी सिबिन्तायाबाट पानीको लागि 3000, राधिका तिवारी परिवारबाट क्षयको लागि 20,000, लोकमाया आचार्य लेउबाट म्यानज्यको लागि 1500, कृष्ण पौड्याल बत्तीको लागि 1000, बिकी बसे लेउबाट शिविरको लागि 1000, शिव पौड्याल काण्डबाट 3000, मिनादेवी परिवार आउतायाबाट दुध 12 बिसा, मातापितालाई प्रमुख राखी लक्ष्मी पन्थ शिविरको लागि 1000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी नारायण लक्ष्मी पन्थ शिविरको लागि 500, साथै सङ्घ गिलानाको लागि गोपाल पारू गौतम पैसोबाट 5000, मातालाई प्रमुख राखी छोरी हिमादेवी नौबा कौन्दाबाट 1000, लीलामाया अधिकारी कौन्दाबाट 1000, विमल भन्तेजीबाट 500। र यस प्रकारले दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गरौँ। र आज 57 बारको दशाहोमको विपश्यना ध्यान शिविर आज 8 दिन भइसक्यो। उपकारी अग्रमहापण्डित मोगोक सयारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरी र आज जो हिजो अस्तिदेखि नै देशना गर्छु भनेर सूचना गरिरहेको थिए, जानकारी दिइरहेको थिए, के देशना अरे? मध्यम मार्ग। मध्यम भनेको बीचको, मध्यम भनेको के हो? मार्ग भनेको बाटो। निर्वाण जानु छ भने बीचको बाटाबाट मात्रै हुन्छ। निर्वाण जानु छ भने बीचको बाटोबाट जानु। र बीचको बाटो त हो, अब कहाँदेखि कहाँसम्म लिएर के को बीचबाट हो भन्ने कुरा पनि कतिपयलाई हुन सक्छ। र आज त्यसैको विषयलाई नै विशेषता रूपमा देशना गर्दै जान्छु। र अहिले अब योगीहरू निर्वाण जाने बाटोको बारेमा भन्छु भन्दाखेरि त योगीहरू पनि अलिकति टाठेरै सुन्नुहुन्छ होला नि, कि निदाउरे हिसाबले सुन्नुहुन्छ? यहाँ सोधेको जवाब दिए अनुसारले चाहिँ कस्तो सुनाइ छ त्यही अनुसारले जान्छु। यदि निदाउरे हिसाबले छ भने त मध्यम मार्गलाई विशेषता रूपमा देशना गरेर हुँदैन। टाठेर सुन्नुभएको छ भने चाहिँ यसलाई विशेष रूपमा देशना गर्दै जानुपर्छ। र टाठेर सुन्नुभएको या निदाउरे रूपमा भएको चाहिँ सोधेको जवाब दिएको आवाजले थाहा दिन्छ। योगीहरू कस्तो प्रकारले सुन्नुहुन्छ? अझै पनि टाठेको आवाजै छैन। र अहिले मध्यम मार्ग भनेर हिजो अस्तिदेखिबाट भन्दै आएको। अब त्यो मध्यम मार्ग पनि हामीले बाहिर खोजेर त हुन्न। मार्ग बाटो पनि यही शरीरमै छ, बाहिर छैन। निर्वाण जाने बाटो पनि यही शरीरमै छ, बाहिर छ त। र विशेष गरी तपाईँ हामीले दुःख सत्यलाई जान्न पर्ने दुःख सत्य पनि यही शरीरमै जान्न पर्ने हो। त्याग्न पर्ने समुदय सत्य पनि यही शरीरबाटै त्याग्न पर्ने हो। आचरण गर्ने मार्ग पनि यही शरीरबाटै हो। र जुन पुग्न पर्ने निर्वाण पनि यही शरीरबाटै गएर खण्डको अन्तिममा पुग्नुपर्छ। ऊ चाहिँ अन्तिममा पुग्नुपर्छ। कहाँ पुग्नुपर्छ? अहिले यही शरीरको अन्तिममा रहेछ। शरीरको अन्तिम कहाँ हो? यो इमस्मिं धम्म विनये अपमत विहसति पहाय जाति संसार दुःख सन्तम करिष्यति। अभिबुले ब्रह्मलोकमा भन्दाखेरि यो इमस्मिं, यो जुन व्यक्तिले इमस्मिं अहिले बताइएको यो धम्म विनय धर्म नियम अनुसारले यो इमस्मिं धम्म विनय अपमत विहसति, अपमत अप्रमादी भएर या सतिपठान आचरण गरेर विहसति आचरण गर्दै जाने व्यक्ति पहाय जस्तै दुःख सत्य आदि गरिएका यिनी दुःख संसारलाई पहाय त्याग गरिएकन दुःख स यो दुःख खण्डको दुःख स अहिले बताइएको यो दुःख शरीरको सन्तम अन्तिमलाई साक्षी करिसति साक्षात्कार गर्नेछन्। जसले यो नियम अनुसारले आचरण गर्दै जान्छन् भने दुःख सन्तम करिसति दुःखको अन्तिमलाई साक्षात्कार गर्नेछन्। दुःखको अन्तिम कहाँ हो? दुःखको अन्तिमलाई साक्षात्कार। अहिले निर्वाण नपुग्नेसम्म त दुःखमा दुःख जोडिरहेको हुन्छ, दुःखमा दुःख जोडिरहेको हुन्छ। दुःखमा दुःख जोडिरहेको छ भने दुःखको अन्तिम पुगिन्छ त? दुःखमा दुःख कसले जोडिदिएको? दुःखमा दुःख कसले जोडिदिएको? तृष्णाले। अहिले अब यहाँ दुःख सत्य र अहिले यो पचपन्न दुःख सत्य र अनागत दुःख सत्यको बीचमा जोडिदिने के हो? यहाँ जरोमै हेर्नुहोस् न, तृष्णा छ। र अस्तिदेखि कारणलाई केलाउँदै आएको देशनामा हेरौँ, कारणलाई केलाउँदै आएकामा पनि जरो हेर्दाखेरि के भेटेको थियो भन्दा तृष्णा। तृष्णा अरू हो कि क्लेश हो? तृष्णा उपादान होइन, क्लेश हुन्। क्लेशको कारणले कर्म बनेको हुन्छ। क्लेशले गर्दा के बनेको हुन्छ? क्लेशले कर्म बनेको हुन्छ। कर्मले गर्दा फेरि यता विपाक शरीर मिल्छ। क्लेशले कर्म बनेको हुन्छ, कर्मले विपाक शरीर मिल्छ। यही विपाक शरीरबाट फेरि के उत्पत्ति हुन्छ? क्लेश। क्लेश कहाँबाट आएको भन्दा यो शरीरबाट आएको। यहाँबाट क्लेश उत्पत्ति हुन्छ, त्यही क्लेशले कर्म हुन्छ, कर्मले फेरि दुःख शरीर मिल्छ। त्यही शरीरबाट क्लेश हुन्छ, क्लेशले कर्म, कर्मले शरीर, शरीरबाट क्लेश, क्लेशबाट कर्म, कर्मले शरीर, शरीरबाट क्लेश घुम्यो। हो यसरी यो संसारै चक्र यस प्रकारले घुमिरहेको छ। घुमिरहेको यो संसारै चक्रबाट अब निस्किन पर्दाखेरि बीचको बाटोबाट निस्किनु। कहाँबाट निस्किनु? बीचको बाटोबाट निस्किनु भन्दा यो प्रतीत समुपात चक्रको आधारबाट हेर्ने भने यहाँ अहिले तपाईँ हामी कुन कोठामा छौँ? दुई कोठामा। दुई कोठामा अहिले यो पञ्चखण्ड शरीर यहाँ दुई कोठामा छ। हो यो दुई कोठाको शरीरलाई हामीले यहाँ विपश्यना आचरण भएन भने वेदना पचया तण्हा, तण्हा पचया उपादान, उपादान पचया कर्म भव कारण गरियो। यहाँ यो कारण गरिएकोले गर्दा यहाँ मर्ने बित्तिकै कर्म भव पचया जाति। मर्ने त अब यो शरीर यहीँ मर्ने हो नि, तर यहाँ कारण गरिएको हुँदाखेरि यता जातिमा गएर जोडिन्छ कि जोडिन्न? यदि यो ठाउँमा तण्हा उपादान कर्म गरिएन र यो ठाउँमा मध्यम मार्ग यो बीचबाट निस्किन सकियो भने वेदना निरोधा, तण्हा निरोधो, प्रतीत्य समुत्पाद मुक्ति मार्ग। अहिले बीच भनेको कहाँ हो भन्दा वेदना र तण्हाको बीच। बीचको बाटो कहाँ हो? अब तपाईँ हामी मध्यम मार्गमा जानुपर्छ। मध्यम मार्गमा जानुपर्छ भन्दा त्यो मध्यम मार्ग कहाँ छ भन्दा वेदना र तण्हाको बीचमा छ। बुझ्नुभयो नि? अहिले यहाँ खस्रो रूपमा बुझिराख्नुहोस्, पछि यसैलाई फेरि शरीरबाट बुझाउँदै जान्छु। अहिले अब मध्यम मार्ग जाने हो भनेपछि त्यो मध्यम मार्ग कहाँ छ भन्दा वेदना र तण्हाको बीचमा। वेदना र तण्हाको बीचमा छ भने वेदना कहाँ छ जान्न पर्यो कि परेन? शरीरबाट खोजौँ अब, किन ध्यान गर्ने अब यहीँ शरीरमै हो। अहिले अब यहाँ शरीरबाट हेर्दाखेरि शरीरमा अहिले जस्तै आँखामा देख्ने बित्तिकै पञ्चखण्ड उत्पत्ति हुन्छ। द्वयम पटिचाउ दुई कारण जुटेर खण्ड उत्पत्ति हुन्छ। कारण कतिवटा जुटेर? हुन त यो सँगै शरीरमै हेर्ने भने पञ्चखण्डभन्दा बढ्ता केही पनि छैन। जति नै केलाएर हेरे पनि निचोटमा खण्ड 5 खण्ड मात्रै छन्। खण्ड भनेको बुझ्नुहुन्छ नि, समूह। खण्ड भनेको के हो? समूह हो। जस्तै रूपको समूह, वेदनाको समूह, संज्ञाको समूह, संस्कारको समूह, विज्ञानको समूह।
रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भनेर खण्ड कति? समूह कति प्रकारका? यो शरीरमा जति नै खोज्यो तापनि यिनी पाँचवटा भन्दा धेरै छैनन्। अहिले यी पाँचवटा जस्तै यो मनलाई एकैछिन हटाएर यो रूपलाई एकै गरी हेरौँ। मासु जति सबै एकातिर थुपारौँ, हड्डी जति एकातिर थुपारौँ, नसा जति, आन्द्रा भुँडे एकै गरी थुपारौँ। जुन थुप्रामा हेरे पनि त्यो मन हो कि रूप हो? कुनै थुप्रामा हेरे पनि अरू हो कि रूप हो? अच्छा, रूपलाई अछट्टै बनाएपछि मनलाई फेरि अछट्टै हेरिहेरौँ। मनमा के छ भन्दा एउटा दुःख सुख भोग गर्ने मन छ, एउटा सम्झिने थाहा पाउने सम्झिने मन छ, एउटा नयाँ नयाँ उत्पत्ति गराउने मन छ, एउटा जान्ने मन छ। मनका विभाग कति प्रकारका? दुःख सुख अनुभूति गर्ने अनुभूति स्वभाव या भोग गर्ने त्यसलाई वेदना भनियो। वेदना खण्ड, वेदनाको समूह। जस्तै सेतो कालो हरियो इत्यादि यहाँ अब देख्ने बित्तिकै संज्ञाले कालो भनेर सम्झेको छ र विज्ञानले कालो भनेर जानेको हुन्छ। नसम्झिकन जानेको हुन्छ त? हो, यो सम्झिने स्वभाव यो संज्ञा खण्डको समूह। अहिले जस्तै यिनी दुईटा कारण जुटाइदिएर उत्पत्ति गराउनको लागि उपकार गर्ने छ कि छैन? जुटाइदिएर उपकार गर्ने फस्स स्वभाव छ कि छैन? फस्स भनेको स्पर्श, दुईटालाई जुटाइदिएर नयाँ उत्पत्ति हुनलाई तागत दिने, त्यो के खण्ड हो? संस्कार खण्ड। ऊ बनाउने स्वभाव हो नि त। जस्तै यहाँ दुख्ने पोल्ने चिलाउने उत्पत्ति हुनको लागि उसले तागत दिएर उत्पत्ति गराउने अरू के संस्कार हो? त्यसो भए संस्कार खण्ड छ मनमा एउटा। अनि यो सेतो रातो हरियो कालो दुख्यो पोल्यो चिलायो भारी भयो जान्ने के हो? विज्ञान खण्ड। कति? नाम खण्ड कति? अनि त्यो रूप खण्डसँग गएर जोड दिँदाखेरि यो सिँगै शरीरमा एकै गरी हेर्ने भने निचोटमा त यति पञ्चखण्ड मात्रै छन्। अहिले अब मध्यम मार्गमा जाने व्यक्तिले पञ्चखण्डलाई प्रष्ट नबुझिकन जान सकिँदैन। पञ्चखण्डको बारेमा यथार्थ नबुझिकन नजानिकन मध्यम मार्गमा जान सकिँदैन। र कतिपय ध्यान बसे पार हुन्छ भनेर ध्यान बस्ने पनि हुन्छन्, तर खण्डलाई प्रष्ट नजानिकन जति नै ध्यान गरे पनि निर्वाण पुग्न सकिँदैन। सकिन्छ त? सकिँदैन। ध्यान त पहिला पहिला भगवान उत्पत्ति नहुँदा पनि ऋषि मुनिहरू बसिरहन्थे नि, जङ्गल गएर ध्यान गरे तपस्या गरे भन्ने सुन्नुभएको छ नि? अरूले भनेको सुन्नुभएको किताबमा हो, पहिला पहिलाका ऋषि मुनिहरू। र हिजो आज त अब जङ्गल गएर ध्यान बस्ने त धेरै कम्ती भइसके। हिजो आज ध्यान बस्ने कहाँ जान्छन्? हिजो आज ध्यान बस्ने कहाँ जान्छन्? हिजो आज जङ्गल गएर ध्यान बस्ने हो भने पानी झरी आजकल त्यो खाले वेदना सहन गर्न सक्दैनन्, सहन गर्न सक्दैनन्। खप्न सक्ने तागत हिजो आजकोमा कमजोर हुँदैछ। के हुँदैछ? बिहारमा सबै थोक तन्जमन्ज हुँदा त त्यहीँ त कहिले पुरा होला भन्ने भइरहेको हुन्छ। जङ्गलमा त बुटामुनि ध्यान बस्छ, कथेर भोक लाग्यो भने अनि फलफुल खोज्ने हो, कहाँ गएर खोज्ने हो, खोज्ने हो। नजिकमा मिल्यो भने मिल्यो, मिलेन भने त कहाँ कहाँ पुग्न पर्छ पर्छ, नभेटुन्जेल भोकै भइन्छ। अनि भेटेन भने जे पायो उहीँ खाएर बस्नुपर्छ। जे पायो उहीँ खाएर के गर्नुपर्छ? यहाँ त यो त मलाई मन पर्दैन, यो चाहिँ मनपर्छ। रोजी छाडी पनि खान पाइएको छ कि छैन? रोजी छाडी पनि खान पाइएको छ। पानी परे पनि ओता लाग्ने बिहारहरू छ। हिँड्दा पानी परे पनि यहाँ वाकसहरूले छाताहरू सबै तयार बनाइदिनु भएको छ। कोही कोही अलिकति वृद्ध चिप्लिनुहुन्छ कि उहाँलाई समातेर डोराएर पनि लानुभएको छ। दुःख छ त? त्यही पनि के भइरहेछ? र पहिला पहिला जङ्गल गएर ध्यान तपस्या गर्थे। अलिकति आयु पनि लामो भएको समय हो, रोग व्याध पनि अलि कम्ती भएको समय हो, आयु पनि लामो, रोग व्याध पनि कम्ती, चित्तमा पनि तागत भइरहेको, चित्तमा तागत चाहिन्छ नि त, हिम्मत भन्ने। हिम्मतिलो व्यक्तिले मात्र सक्छ। मित्री सूत्रमा त्यही भन्नुहुन्छ, सक्को उजु सुहुजु सुवचो, हिम्मतिलो व्यक्ति चाहिन्छ। किन सक्दिनँ र मैले?
अरूले सक्छन् भने मैले किन सक्दिनँ, हो त्यस्तो खाले हिम्मत चाहिन्छ। र त्यसरी जङ्गल गएर ध्यान तपस्या गरे, कति वर्षसम्म तपस्या गरे, तपस्या गरे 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 ऋषिमुनिहरू निकै तपसमा सफल भएर आए भनौँ। अलि दिन गाउँको छेउछेउमा बस्दा बस्दै गाउँलेसँग झ्याम्मिँदै गयो भने अनि तिनै ऋषि पनि ऋषिबाट रिसाउनीमा पुग्छन्। कहाँ पुग्छन्? रिसाउनीमा पुग्छन्। अनि रिसाउन थाल्यो भने सराप्ने हुन् कि भन्ने डर, फेरि कतिलाई सरापेका पनि थिए, अहिले त ती ऋषिहरू छैनन् नि त, कतिलाई सरापेका पनि थिए। तमोले कतै कथा अवधिमा सुन्नुहुन्छ नि, अनि ध्यान नगरेका हुन् त, ध्यान त गरेका हुन्, ध्यान गरेका हुन्, तर जति नै ध्यान गरे तापनि खन्दलाई नबुझेकोले गर्दाखेरि क्लेशलाई जरो मास्ने गरी निभाउन सकेनन्, क्लेश निभाउन सकेनन्। क्लेश निभाउन सके त भगवानको पालामा भगवानलाई नै देखि हेरेर, भगवानलाई देखिबाट लिएर हेर्ने हो भने इतिहासमा हेर्दाखेरि जब भगवान ठाउँ ठाउँमा पुगेर धर्म उपदेश गर्दै जानुभयो, सुन्नेले अब बुझ्दै गए, ए धर्म त यो पो रहेछ, हामी त ठगेका रहेछौँ, हामी त के भएका रहेछौँ? कसले भनेको? भगवानको पालाका मान्छेहरूले। हामी त के हो? तपाईँहरूले हो त? र हामी त ठगेका पो रहेछौँ, धर्म त यो पो रहेछ त्यतिखेर। अनि कतिपयलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब सत्य भेट्ने बित्तिकै मार्ग यो रहेछ, यो मार्ग नजान्दाखेरि कति जन्म दुःख पाइयो पाइयो, हामी यो संसारमा कहिलेदेखि थियौँ त्यो पनि अनुमान लाग्दैन, कति जन्म मृत्यु भयो अनुमान लाग्दैन, अझै आचरण गरेर सफल पारिएन भने अझै कति जन्म मृत्यु हुन्छ त्यो पनि थाहा छैन। अहो बल्ल बल्ल भेटेको शासन, मैले त यो शासनलाई परिपूर्ण यही जन्ममा नै पार हुने गरी कोसिस गर्छु भनेर चाहिँ सम्पूर्ण घर गृहस्थी परिवार त्यागेर भिक्षु लगाउन थाले। अब भिक्षु लगाउन थाले अनि जुन जुन ठाउँमा भगवान धर्म देशना गर्नुहुन्छ त्यो त्यो ठाउँबाट कोही बेलामा 1000 भिक्षु भएर आउँछन्, कोही कति भएर आउँछन्। अनि त्यसरी भिक्षु भएर गए भन्दाखेरि कोही अब घरमा उपासिकाहरू छन्, छोराछोरीहरू छन्, सबै त्याग्दै जाँदै, अनि त्याग्दै जाँदाखेरि ती उपासिकाहरू अब कोसँग रिसाउन थाले? भगवानसँग। कोसँग रिसाउन थाले? कति तक भयो भनेदेखि कोही कोही ठाउँमा भगवान जानुभयो भन्दाखेरि अब हाम्रा घरका पनि पुग्छन् कि फेरि चिवार लाएर जाने हुन् कि भन्ने तराईले नआए हुन्थ्यो, यी बुद्ध नआए हुन्थ्यो, त्यस्ता पनि थिए। उनीहरूलाई चाहिँ धर्म छोडेर जान्छन् कि भन्ने डर होइन, घर छोडेर जान्छन् कि भन्ने डर। के छोडेर? घर छोडेर जान्छन् कि भन्ने डर। हिजो आज त घर छोडेर जान्छन् कि भन्नेमा त्यति साह्रो त डराउँदैनन्, बरु सम्हाल्न सकेनन् भने भन्दै जी 3 महिना भए पनि चिवर लगाइदिनुहोस् न भन्दै ल्याउने चाहिँ हुन्छन्, हुन्छन् कि हुन्नन्? पहिला पहिला चाहिँ छोडेर जाने हुन् कि भन्ने डर। अनि त्यस्तो स्थितिमा भगवानलाई निन्दा गर्न थाले। बुद्ध यहाँ नआए पनि हुन्थ्यो, बुद्ध आयो भने सबै हाम्रो परिवार नै बिगार्छन्। अब को को भिक्षु भएर जान्छन् अनि त्यहाँ घरमा कसले गरेर खिलाउने, त्यस्तो हुन थाल्यो। अनि अलिकति विद्वान व्यक्तिहरूले ए भगवानलाई आरोप नलगाऊ, भगवानलाई आरोप नलगाऊ, बुद्धले कसैलाई पनि तिम्रो आउनै पर्छ, चिवर लगाउनै पर्छ भनेर कसैलाई भन्नुभएको छ र? त्यो त भन्नुभएको छैन। बुद्धले त सत्य मार्ग मात्रै उपदेश गर्नुभएको छ, अरू केही भन्नुभएको छैन, कसैलाई पनि केही भन्नुभएको छैन। तिम्रो यता आउनुपर्छ, यो धर्म मान्नुपर्छ।